ल, आज चाहिँ हामीसँग चाहिँ हाम्रो टल ह्यान्डसम हङ्क एसजे पुन हुनुहुन्छ, होइन? उहाँसँग चाहिँ आज हामी मिठो कुराकानी गर्छौँ, होइन? तपाईँलाई चाहिँ ब्याक टु ब्याक पोडकास्टमा चाहिँ स्वागत छ।
धेरै धेरै धन्यवाद हाम्रो मनिष साथीलाई।
अनि सर्वप्रथम त हामी यही जानौँ त, हु is SJ पुन? एसजे पुन चाहिँ कसरी फर्म भयो, नाम कसरी आउनु पुग्यो भन्ने कुरा जानौँ।
सो मेरो एसजेको मिनिङ चाहिँ नि त्यो कसरी आयो भन्ने चाहिँ नि पहिला के भन्न चाहन्छु भने चाहिँ नि, यसो देब्रेतिर हेरेको रेड बुल एक्सट्रिम देखेँ मैले। पहिला त्यो चेस गरेर काम जस्तो लाग्यो।
पहिला हानिदिउँ न है।
तर बाई the way, त्यो बिचरा हाम्रो मनिष साथीले चाहिँ नि कति एक हप्ताबाट मेरो लागि भन्ने टाइम दिएको थियो है। अब म चाहिँ फेरि हल्का पर्सनल इस्युले चाहिँ नि भ्याएन।
एसजेलाई चाहिँ अलिकति गाह्रो थियो, होइन?
हल्का कामले पनि परेर। अनि आज चाहिँ नसुती नसुती ब्याक टु ब्याकको लागि चाहिँ म आइरहेको छु यहाँ पोडकास्टमा। ल, चेयर्स।
चेयर्स। आज चाहिँ एसजेसँग निकै
यो चाहिँ नि स्पोन्सर होइन, नेक्स्ट टाइम स्पोन्सर गरिदिनु होला।
अँ, यो चाहिँ स्पोन्सर होइन फेरि, होइन? हामीलाई चाहिँ पानी चाहिँ फेरि क्याफिन गर्नले स्पोन्सर गर्नुभएको छ। क्याफिन गर्नलाई पनि धेरै धेरै धन्यवाद स्टार्टिङमै, होइन? अनि मैले चाहिँ सोध्न खोजेको चाहिँ मेन चाहिँ, who is SJ Pun and how did you start your YouTube journey?
मेरो चाहिँ नि खास सुरुमा चाहिँ नि नाम भन्दा नि पहिला मेरो युट्युब जर्नी चाहिँ कसरी स्टार्ट भयो भने चाहिँ नि सुरुमा खासै त्यस्तो सोच त थिएन। पहिला एकचोटि चाहिँ नि युट्युबमा मैले गिटार कभर गरेको थिएँ, एउटा कि दुइटा जति गरेको थिएँ। पछि झ्याउला अनि पछि कहाँबाट के अनुसारले मैले गोप्रो लिएँ। गोप्रो लिएपछि अनि यसो अब किनेपछि त युज गर्नु पऱ्यो नि त। अनि युज गर्नलाई चाहिँ त्यो बेला ठ्याक्क क्रस फायर पनि थियो। अनि यसो राइड फर्स्ट राइडमा चाहिँ नि एकचोटि ट्राई गरिदिउँ न त भने गोप्रो लिएर अनि मैले यत्तिकै नर्मल, मैले खास राइडमा यत्तिकै हल्का एडिट पनि केही गरेन क्या, सिम्पल कट सर्ट मात्रै, कट मात्रै गरेँ, म्युजिक हालिदियो। म्युजिक पनि डेन्जर ठुलो थियो, भ्यू पनि यता न उता भएको थियो। अनि यसरी हेरेको ठ्याक्क कति हालेको भोलिपल्ट नै लाइक 7 कि 10,000 भ्युज आइसकेको थियो क्या। अनि फेसबुकमा नि हालेको, फेसबुकमा नि 10-20K आएको थियो। सब्सक्राइबर त मतलबै गरेन मैले। अनि एक हप्तापछि त हेरेको, मेबी एक दुई हप्तापछि चाहिँ नि डाइरेक्ट 1 लाख कट्यो क्या अचानक। अनि यसो सोचेको, अनि युट्युबमा चाहिँ नि यसरी हाल्यो भने मान्छेहरूले राइडको भ्लगहरू, त्यो बेला त्यति मोटो भ्लगरहरू पनि थिएन पोखराबाट चाहिँ नि। अनि राम्रो लागेर चाहिँ नि अनि मैले यसरी कन्टिन्यू दिउँ भनेर चाहिँ ट्राई गरेँ। अनि फाइनली एसजे पुन चाहिँ कसरी आयो भने चाहिँ नि मेरो नाम चाहिँ नि एक्चुअली सञ्जय हो, सञ्जय पुन। अनि त्यसको सर्ट फर्ममा चाहिँ नि सञ्जयको एसजे, अनि पुनको चाहिँ पियुएनको सट्टा POON राखेको।
अनि हाम्रो सञ्जयलाई चाहिँ के, एसजेलाई चाहिँ मिठो शब्द चाहिँ सुहाउँछ कि दामी सुहाउँछ, यो चाहिँ कसरी ओरिजिनेट भयो त?
मिठो चाहिँ नि फेरि हाम्रै राइडरको ग्रुपहरूबाट, राइडर साथीहरूकोबाट हो। अनि यतिकै हामी चाहिँ नि यति कुराहरू गर्दा अब ल मिठो राइड जानुपर्छ है, अब कोहीले विली हान्यो भने ओ मिठो विली हान्यो, अब खाजा खाँदा पनि मिठो भन्यो, खास पङ्केर लबिस भन्ने छ साथी हो हाम्रो राइडको ग्रुपको मेम्बरहरू। अब उनीहरू चाहिँ मिठो मिठो भन्दा भन्दा मैले पनि यतिकै भ्लगमा अनि खिच्दा उनीहरूले उडाउँथ्यो विलीहरू हान्दाखेरि मैले चाहिँ नि हो मिठो हान्यो मिठो विली भन्दा भन्दा अनि त्यो मिठो मिठो भन्दा भन्दा मिठो भन्ने बानी भएको।
अनि एसजेको चाहिँ मेन चाहिँ मोटो भ्लग अडियन्सहरूले अथवा भ्युवर्सहरूले एकदम मन पराउँथ्यो नि त। अब एसजेको मोटो भ्लगहरू चाहिँ आउँछ कि आउँदैन त नि?
अब त खै अलिकति बुढो भएको छु, आउनु त आउँछ।
यो छ नि यार, कहाँ बुढो हो नि?
मेन चाहिँ नि हाम्रो त्यो पहिलाको जुन ग्रुप थियो नि हामी मोटो भ्लगहरू गर्ने बेला, अनि त्यो ग्रुप चाहिँ नि अब बिस्तारै अब आफ्नो पर्सनल कुराहरूले कोही बाहिर गयो, प्रायः बाहिर कोही चाहिँ नि अब बाइक बेचिदियो। अनि त्यो भएर चाहिँ हाम्रो त्यो ओल्ड ग्रुप, जुन ओल्ड ग्रुपसँग मजा आउँथ्यो नि त पहिला, अब पहिलेबाट त्यो ग्रुपमा हिँडिरहेको, अब हल्का टाढिँदाखेरि चाहिँ अलिकति अहिले नयाँ नयाँ भाइहरूसँग त कहाँ सक्ने, उनीहरू त कहाँ पुग्छ पुग्छ, म त पछाडि हो। अनि बिस्तारै अनि मेन चाहिँ नि अहिले क्रस फायर पनि छँदैछ, मैले नचलाउनु कारण चाहिँ त्यो अहिले ट्राफिकहरूकोबाट झ्याउ हुन्छ नि त। अब यसो आज स्योर मैले आज निकालेँ भोलि हिँड्यो भने कुनै चोकमा चाहिँ जसरी समात्छ, किनभने गोल्डन छ मेरो बाइक। अब गोल्डनले चाहिँ ठ्याक्क गोल्डन कलरको एउटा क्रस फायर भने ठ्याक्कै हेर्दाखेरि अब त्यसमा यताउता सोद्धा सोद्धा टेल कहिले ठाडो भयो भन्छ, साइड लाइट सानो यताउता समात्छ भनेर चाहिँ अनि मैले आजकल खासै गरेको छुइनँ, तर ब्याक चाहिँ नि हुन्छु।
ठिक हो, ब्याक चाहिँ भइन्छ होइन?
तर क्रस फायरमा हुन्छ कि आरएक्समा हुन्छ?
भनेपछि एसजेको मोटो भ्लग नि हेर्न पाइन्छ हामीले।
पछि तर अलिकति बिस्तारै, अहिले चाहिँ म नर्मल भ्लगहरूमा बिजी छु, अब त्यही हो।
ठिक हो। अनि युट्युबले चाहिँ के एसजेको लाइफमा चाहिँ कस्तो इम्प्याक्ट पारेको छ त, जस्तै अथवा घरमा होइन, होममा, सोसियल्ली अर प्रोफेसनल्ली?
युट्युबले त धेरै सुरुमा त्यो मोटो भ्लगहरूमा चाहिँ खासै त्यो इम्प्याक्ट भनेको चाहिँ नि अब भ्युजहरूको लागि थियो, अब मान्छेहरूले रमाइलो गर्ने। अनि मेन भनेको चाहिँ जब लकडाउन आउँदाखेरि चाहिँ मैले लाइक त्यहाँबाट मैले सुरु गरेँ होला सुप्रियाले भनेर चाहिँ नि मैले फ्यामिलीहरूसँग टाइम स्पेन्ड गरेको भ्लगहरू देखाएँ। अनि त्यस्तो गर्दा मान्छेहरूले अझै रुचाउनु लाग्यो कि फ्यामिलीहरूमा यस्तो यस्तो रमाइलो गर्ने हुँदो रहेछ यस्तै दाइले मम्मी ड्याडीसँग बाजे बोजूसँग। अनि त्यस्तो गर्दा चाहिँ मलाई भन्दा नि जस बाजे बोजू स्टिल they feel proud क्या। अब अस्ति पनि कता दुबई घुम्न जानुभएको थियो, इन्डिया जाँदा पनि अनि तपाईँ त एसजेको बाजे, तपाईँ एसजेको बोजू त होइन भनेर चाहिँ नि त्यही नै हो मेरो लागि चाहिँ ठुलो इम्प्याक्ट चाहिँ। मेरो लागि चाहिँ खासै के होइन, अडियन्सको लागि मेरो फ्यामिलीको लागि चाहिँ नि भ्लग हालिराख्ने हो। इम्प्याक्ट चाहिँ नि मेरो फ्यामिलीहरूले जस फ्यामिलीहरूलाई पनि चिन्यो।
हो, एकदम खुसी कुरा। अनि तिमीलाई कस्तो टाइपको भिडियोहरू बनाउँदाखेरि चाहिँ आफू सेटिस्फाइड भयो जस्तो फिल हुन्छ?
मलाई चाहिँ नि सोचेको त अब मेन भनेको त च्यालेन्जिङ भ्लगहरू, तर मेन सेटिस्फाइङ भनेको चाहिँ आफूले सोचे अनुसार ठ्याक ठ्याक्क त्यो मेन मैले चाहिँ क्वालिटी हेर्छु क्या। अब क्वालिटी पनि कहिलेकाहीँ अब गाह्रो त गाह्रो हुन्छ, च्यालेन्जेसहरू गर्दा अनि स्क्रिप्टहरू लेख्न पऱ्यो, के कसो गर्ने। तर रमाइलो चाहिँ नि अब घुम्ने चाहिँ नि अब धेरै घुम्नै मिल्दैन, घुम्नै पाउन्न है। अब त्यही हो, च्यालेन्जेसहरूमा चाहिँ मजा आउँछ। को कोलाई च्यालेन्ज गर्ने, कहिले प्र्याङ्क हान्ने, प्र्याङ्क चाहिँ अहिलेसम्म गरेको छैन, त्यो पनि आउनेवाला छ, स्पोइलर अलर्ट।
प्र्याङ्कहरू नि हान्ने विचार छ अब, जे गरेर हुन्छ गर्ने, अझै खतरा खतरा प्र्याङ्कहरू ल्याउने नि विचार छ?
सोच्दैछु।
अनि युट्युब बाहेक चाहिँ तिमीलाई चाहिँ के गर्दा खुसी लाग्छ?
युट्युब बाहेक त त्यही हो, मलाई त अब नर्मल यतिकै आजकल चाहिँ, पहिला चाहिँ खासै डुल्थेन, घरमै हुन्थ्यो। आजकल चाहिँ हल्का डुल्ने खाने। मेन भनेको चाहिँ नि अहिले म्युजिकमा।
म्युजिक।
मलाई त म्युजिकमा अब पहिल्यैबाट गिटार बजाउने बानी भएर अहिले झन् रिसेन्टली हामीले ब्यान्ड पनि फर्म गरेको छौँ। अनि त्यसमै अब त्यसमा लाग्दाखेरि चाहिँ नि युट्युब बाहेक म्युजिकमा चाहिँ नि आनन्द।
अनि एसजेको ब्यान्ड मेम्बरमा चाहिँ को को छ त नि?
हाम्रो ब्यान्ड मेम्बरमा चाहिँ हामी टोटल सातजना हो, छ्योजेन र सहयात्री। छ्योजेन भनेको चाहिँ नि हाम्रो मेरो भाइ आच्यो भन्छ, गुरुङमा आच्यो भन्दो रहेछ। छ्योजेन चाहिँ नि सिङ्गर, एलेक्स चाहिँ नि किबोर्डमा, सुलभ चाहिँ नि फ्लुट, म लिड गिटारिस्ट, हाम्रो स्वप्निल भाइ चाहिँ नि रिदम गिटारिस्ट, अनि नकुल भाइ बेसिस्ट, अनि साहिल चाहिँ नि ड्रमर।
भनेपछि हाम्रो एसजेलाई चाहिँ म्युजिकमा चाहिँ एकदम इन्ट्रेस्ट छ होइन त?
म्युजिक त अलमोस्ट कति 20 इयर्स हुन लाग्यो होला। म क्लास 6बाटै गिटार बजाउन थालेको, त्यहीँबाट म्युजिकमै
एकदम इन्ट्रेस्ट।
प्यासनेट।
भविष्य चाहिँ अब कस्तो देखिन्छ त? म्युजिकमै देखिन्छ कि युट्युबमै देखिन्छ कि?
अब म्युजिकमा चाहिँ नि अहिले सुरुमा चाहिँ स्टार्टिङ फेज भएर चाहिँ अलिक गाह्रै होला, स्ट्रगल धेरै गर्नु छ। अब बल्ल बल्ल अस्ति दुई तिनवटा सो पाएको थियो, त्यो पनि अझै पायो, थ्याङ्कफुल टु देम। अनि अब जे होस् युट्युबमा चाहिँ नि अब जतिखेर आफूलाई भिडियो जे हाल्नु मन लाग्यो त्यही ड्याङडुङ जतिखेर any time any how upload हान्ने हो। अनि त्यो भएर चाहिँ म्युजिक भन्दा नि अहिले युट्युबमा चाहिँ नि अलिकति हुन्छ नि धेरै अब त्यसमा फोकस गरेको छु। म्युजिक चाहिँ नि बिस्तारै स्ट्रगल फेज जाँदै गर्छ।
ठिक हो। म्युजिकलाई चाहिँ जे होस् आफ्नो करियर बनाउने सोचेको छौ जे होस् भविष्यको लागि चाहिँ होइन? अनि यो फेसन वा मोडलिङमा चाहिँ कतिको इन्ट्रेस्ट छ त एसजेलाई?
इन्ट्रेस्ट त पहिलेबाट, कति पहिलाबाट त होइन, क्लास 12बाट थियो। त्यो बेला अलिक मोटे थियो, अनि अलि घटेपछि इन्ट्रेस्ट थियो। तर अहिले चाहिँ मलाई इन्सिक्योर फिल भनेको चाहिँ नि खासै हेर्दा म मोटो देख्छु?
देख्दैन क्या, यस्तो मान्छेलाई मोटो भन्छ त यार।
तर हेर्दा चाहिँ देख्दैन है, तर आफूलाई चाहिँ नि हुन्छ नि अलिकति बडीहरू भएको, सेपमा आएको चाहिँ नि, त्यो भएको भए चाहिँ नि म मोडलतिर जान्थेँ होला। अहिले चाहिँ बडी सडी बनाएन, हल्का ठिकै फिट जस्तै देखाइन्छ नि, त्यो अहिले ठिकै लाउँछ।
होइन, सुहाउँछ नि, दामी देखिन्छ नि त।
अब यो ड्रेसअपमा देख्ला, भित्रबाट फेरि सेप छ।
प्याक देखाउनु पर्छ भनेर हो कि?
एट प्याक छ, एट प्याक छ, अन्त फेरि दामी हिँडिदिन्छु।
बडी सो हानिदिने हो। सही हो, सही हो। अनि फिल्म पनि खेलेको थियौ नि त होइन? कस्तो टाइपको एक्सपिरियन्स चाहिँ कस्तो भयो फिल्म खेल्दाखेरि? अनि अब फ्युचरमा चाहिँ हामीले एसजेलाई चाहिँ फिल्महरूमा देख्न पाइन्छ कि पाइँदैन, के कस्तो छ कुरा?
फर्स्ट फिल्म मेरो एक्सपिरियन्स गरेको भनेको चाहिँ अ पिक्चर भनेर हाम्रो ओम दाइले हो कि कसले गर्नुभएको थियो, चङ्गा प्रोडक्सनबाटै चिनिएर त्यसरी खेलेको। त्यो चाहिँ त्यसमा चाहिँ नि म हल्का त्यो ड्रग डिलर भएको थिएँ, माफिया टाइपको है। रमाइलो भएको थियो सुरुमा। मेरो चाहिँ नि कस्तो छ भने नि अब सिरियसली लिन त लिन्छु, तर फेरि मलाई मजाक पनि गर्नु मन लाग्छ। अब सुटिङ हुँदाखेरि चाहिँ नि जान जानी बिगारेर हाँस्ने, रमाइलो गर्ने टाइपको। अब पछि चाहिँ नि अब मैले विवेक दाई, चङ्गा प्रोडक्सनको विवेक दाइले पनि भनेको छु, जे होस् मलाई रोलमा राख्यो भने चाहिँ नि अलिकति त्यो हिरो सिरो होइन, अलिकति गुन्डा माफियाहरू टाइपको ग्याङ्स्टरमा चाहिँ राख्नु भनेर भनेको छु क्या।
गुन्डा टाइपको राख्ने विचार छ?
हो, अब आउँछ होला त्यो पनि पछि नै। सही हो। खेल्न त खेल्छु।
खेल्छौ? स्योर खेल्छौ?
तर मनिष भयो भने चाहिँ खेल्छु है।
अब हामीलाई जब एक्टिङ आउँदैन, केही आउँदैन, अब कसरी हुन्छ त, होइन?
त्यो मन त्यही हो।
होइन, एसजेले गरेर हुन्छ, राम्रो हुन्छ एसजेको कामहरू चाहिँ। अनि म्युजिक भिडियो त तिमीले गरेर हुन्छौ नि त, होइन?
जस्तै जोन चामलिङ राईको हावा जस्तैमा पनि तिमीलाई अफर आएको थियो भन्ने मैले सुनेको थिएँ, होइन?
थियो। दुइटैमा आएको थियो, तर के गर्नु, अब गर्लफ्रेन्ड भएपछि त्यस्तो।
मेन रिजन चाहिँ के भयो खास गरी यो?
अब मेन सुरुमा चाहिँ नि के अरे हाम्रो सुजन जिम्बाको सट्टा मलाई राख्ने भन्ने प्लान थियो, एज अ रोल खेल्ने भन्नुभएको थियो। अनि त्यसमा चाहिँ के थियो भने चाहिँ नि केटीसँग हल्का त्यो बेड सिनहरू टाइपको यसरी त्यो गर्दा चाहिँ नि होइन, यो सुप्रियाले चाहिँ नि होइन ठिकै छ गर्ने भए गर्नु भन्दा, तर मलाई फेरि लाज लाग्थ्यो क्या अचानक को केटीसँग गर्दा गर्दै। अनि फेरि अर्को चाहिँ नि त्यो हाम्रो त्यो उस छ नि, के अरे नाम त बिर्सेँ यार मैले यार।
अर्को त्यो गुन्डाको रोल गर्ने।
गुन्डाको रोल। त्यसमा नि त्यो केटीलाई त्यहाँ उसमा छ है, त्यो बार हो कि किचनको पछाडिपट्टि च्याप्प समातेर यस्तो हो, त्यो बारमा सुप्रियासँग ट्राई गरेको थिएँ मैले, सकेन मैले, त्यहाँ हाँसो लाग्यो। अनि ठिकै छ के हुन्न भने अब नेक्स्ट टाइम अलिकति एटिट्युड अलिकति आएपछि यसो
गर्ने विचार चाहिँ छ। जस आफूले नगरेकोमा चाहिँ रिग्रेट हुन्छ कि हुँदैन?
त्यो बेला चाहिँ नि सुप्रियाले पनि गर्ने भयो गर्नु नि त भन्दा मैले चाहिँ नि आफ्टर लाज लगाएर चाहिँ नि भो कस्तो अप्ठ्यारो लाग्छ गर्दिनँ भनेको, आखिर लास्टमा त त्यही जन चामलिङ त्यहीँबाट स्टार्ट भएको थियो नि त। अब म इनकेस त्यहाँ भएको भए त झन् अझै हाइप आउँथ्यो कि मेरो,
अझै राम्रो हुन्थ्यो कि होइन?
जनसँग नि अझै झन् क्लोज हुन्थ्यो। अहिले यतिकै पनि क्लोज त छ, तर झन् बढी क्लोज हुन्थ्यो म्युजिक भिडियोबाट थ्रु।
त्यो पनि राम्रो हो। अनि सुप्रियालाई भेटेको चाहिँ कति समयपछि लाग्यो कि सी is the one भन्ने फिल भयो?
ला त्यो त बिर्सेँ।
यसो लभ स्टोरी पनि सुनाइदेऊ तिम्रो।
हाम्रो चाहिँ नि के थियो भने नि जब मैले ब्याचलर सकिएपछि मतलब फर्स्ट इयर दिएर छोडिदिएको नि त मैले त। अनि त्यो पछि मेबी सुप्रियाहरू कति बल्ल 11मा आउनु लाग्थ्यो होला। अनि मेरो साथी चाहिँ नि त्यहीँ पढेको थियो, म फर्स्ट इयर दिएर छोड्यो। उसले चाहिँ के म उसलाई पनि थाहा थियो नि त म म्युजिकमा प्यासनेट छु भनेर। अनि उसले चाहिँ नि याद गरेर रहेछ सुप्रिया राम्रो गीत गाउँदो रहेछ भनेर, कलेज त्यो फुड फेस्टिभलहरूमा गाउँदो रहेछ। अनि त्यो साथीले एकछिन सुप्रियासँग कन्ट्याक्ट गर, इनकेस मिल्छ भने उनीहरू तिमीहरूसँगै ज्यामिङ गर, कभरहरू पनि गर भनेको थियो। अनि त्यहाँबाट मैले यसो उसलाई मेसेज गरेँ। अनि म चाहिँ हल्का एट्टीमा मेरो सब्सक्राइबर चाहिँ यति धेरै छ, त्यो बेला कति थियो 10,000 कि कति थियो होला सब्सक्राइबर सुप्रियाहरूको।
त्यो बेला मेरो 10,000 भयो चलपल हुन्थ्यो।
सुप्रियाको चाहिँ कति 6-7 थियो होला। अनि त्यसरी हामी बोल्न लाग्यो, ज्यामिङ गर्न लाग्यो। अब दाइ बहिनी नै भन्थ्यो। अब म त आफूलाई ठुलो लाग्यो भने अब कोही केटीहरू चाहिँ नि मभन्दा सानो जस्तो फिल भयो भने त अब बहिनी भनिदिन्छु डाइरेक्ट। तर सुप्रियाको चाहिँ बहिनी भन्दा भन्दा गर्लफ्रेन्ड भयो। तर मेन चाहिँ नि त्यही हो, ठ्याक्कै उस भएको थियो हाम्रो अप्रिल फुलमा परेको नि।
हो।
अप्रिल फर्स्टमा चाहिँ नि सुप्रियाले के भन्थ्यो भने नि तपाईँलाई एउटा गुड न्युज पनि छ ब्याड न्युज पनि छ भन्यो। गुड न्युज चाहिँ ए ब्याड न्युज चाहिँ नि अब मम्मीहरूले, उसको मम्मीहरूले चाहिँ नि अब दाइ बहिनी भन्छ कति भेट्छ, घरमै आउँछ, यसो क्लोज जस्तो हुन्छ, तिमीहरू के हो खास भन्ने। गुड न्युज चाहिँ नि उसले चाहिँ नि मनको कुरा मलाई पनि तपाईँलाई दाइ भन्नु मन थिएन, जस मन मलाई पनि राम्रो लाग्थ्यो होइन, मैले पनि ठ्याक्क मलाई पनि त्यही भन्नु मन लाग्थ्यो, मलाई नि बहिनी जस्तो फिल हुन्न, राम्रो तिमीलाई एज अ गर्लफ्रेन्ड जसरी माया गर्थ्यो भनेर। अनि त्यहाँबाट त्यसरी लभ स्टोरी स्टार्ट भयो।
भनेपछि फर्स्टमा सुप्रियाले नै प्रपोज गरे हो घुमाइ घुमाइ?
हो, उसले भनेको हो, अब मैले चाहिँ त्यसमाथि थपिदिएको। त मन पराएको चाहिँ सुरुमा मैले होला सायद भन्नु नसकेको, उसले भनेपछि मैले त्यो माथि थपेँ।
हो, ठिक छ। जस दुईतर्फीबाटै थियो थिन चाहिँ जस अब कसले भन्ने भन्ने कुरा भयो नि त होइन।
रहेछ थियो।
अनि लभ परेको चाहिँ जस कति इयर्स जति भयो होला?
हाम्रो बिचमा अलिकति यताउता भइरहेको थियो, तर राम्रो राम्रो चलेको भनेको अलमोस्ट अब 5 इयर्स भइसक्यो होला।
5 इयर्स। अनि अब सुप्रियाकै विषयमा कुरा गरौँ होइन। सुप्रियाको तिमीलाई मनपर्ने बानी कुन छ अनि मन नपर्ने बानी चाहिँ कुन छ?
उसको मन पर्ने भनेको चाहिँ नि अब हल्का त्यो बच्चा टाइपको जिस्किनेहरू, सानो कुरामा पनि हाँस्ने वे टाइपको अलिकति बच्चा एटिट्युड, अनि म पनि बच्चा टाइपको, त्यसरी हामी मिल्थ्यो रमाइलो। अनि हाँस्ने, धेरै हाँस्ने, जिस्किएको जिस्किएको। अनि नराम्रो त खासै छैन हौ। आजकल चाहिँ नि बिचरा उसलाई चाहिँ नि अलिअलि कहिलेकाहीँ मलाई मन नपर्ने भनेको हुन त सुप्रिया मात्रै होइन, सबै केटीलाई हुन्छ होला त्यो, उनीहरूको पिरियड हुने बेला चाहिँ नि मुड स्विङ हुन्छ नि त, त्यो बेला चाहिँ नि अलिकति एकछिनमै झलस्स रिसाउने त्यस्तो हुन्थ्यो। अरू खासै नराम्रो त अहिले छैन होला।
हो। अनि एसजेलाई होइन, जे होस् अब इन्गेजमेन्ट हुनभन्दा अगाडि चाहिँ के कति केटीहरूको म्यासेज आउँथ्यो होला, कति केटीहरूको उसहरू आउँथ्यो होला, इन्गेजमेन्ट पछाडि चाहिँ कतिको आउँछ?
म यस्तो त्यो इङ्गेजमेन्ट अगाडि त खासै त्यो हल्का स्टोरीको रिप्लाईको रिप्लाई ब्याक दिन्थ्यो, अनि त्यस्तो साह्रो त आउँथेन। पछि इङ्गेजमेन्ट पछि चाहिँ अब बिस्तारै झन् अब पब्लिक भयो नि त, अब पब्लिक मान्छे के अरे लेडिजहरूले चाहिँ पुरा मेसेजहरू गर्ने, झन् म अनि ठ्याक्कै इङ्गेजमेन्ट पछि झन् उस भयो कि पहिलाको भन्दा झन् बढी बोल्न मजा आउने टाइपको क्या।
मजा मतलब त्यस्तो नेगेटिभ वेमा होइन, तर जस नयाँ नयाँ अब भर्खर भर्खर चिनजानहरूको अब बहिनी होस् या केटी साथी भए पनि भर्खरै भवन सुरु सुरुमा कुराहरू त डेन्जर धेरै आउँछ नि त। कुराहरू गर्नु मन लाग्यो भने फेरि सुप्रिया रिसाइहाल्छ। त्यही भएर चाहिँ नि कन्ट्रोल वेमा चाहिँ नि बोलिरहेको थिएँ।
बोल्यो भने अब छोरी मान्छे यस्तो हुन्छ, चाहे छोरा मान्छे होस् चाहे छोरी मान्छे होस् होइन, जस आफू सम्बन्धमा छ भने अरू कसैसँग बोल्यो भने त रिस उठ्ने स्वाभाविकै हो नि त, स्वाभाविक हो नि त, त्यो हामीले नि बुझ्नुपर्ने हुन्छ नि त होइन।
त्यो त हो।
अनि इन्गेजमेन्ट भएको त लामो समय भयो नि त होइन। अनि इन्गेजमेन्ट नि फेरि बिहेभन्दा बबाल तरिकाले गरे एसजे र सुप्रियाले होइन। अनि बिहे गर्ने प्लान चाहिँ कहिले छ त अब?
बिहे चाहिँ नि उस के अरे खास इङ्गेजमेन्ट पनि हाम्रो त नर्मल गर्ने हुन्थ्यो। अनि ठ्याक्क फेरि भाइ, मेरो कान्छा बाउको छोरा भाइ र हाम्रो सबै सँगै गरौँ न त, दुईजनाको सँगै गर्ने भनेर चाहिँ अलिकति ठुलो नै गरेको थियो। अब बिहा चाहिँ नि सुप्रियाले नि यसो सोच्दाखेरि चाहिँ नि अहिले एकछिनको लागि होल्ड बसौँ, मेबी 1-2 वर्ष, त्यति बेलासम्म हामी एकअर्का आफू आफू आफ्नो लाइफ क्यारियरहरूमा के अलिकति सक्सेस हौँ, सक्सेस भयो दुईजनाले कमाउने मजाले कमाउने लाइफ सेट भएपछि नि ढुक्कले अझै मजाले बिहा गर्न पाउँछ नि त भन्ने कुराले सोचले चाहिँ नि अहिले होल्डमा छौँ।
होल्डमा हो,
लोडिङमा, यति लोडिङ हुँदा।
अनि ल बिहेको कुरा त ठिक छ, जस अब आफूहरू अब जस जो सम्बन्धमा भइसकेपछि यसो गफहरू त हुन्छ नि त होइन। गफहरू हुँदाखेरि चाहिँ बच्चा बच्ची कतिवटा पाउने प्लान छ त नि, छोरा कि छोरी कि?
सुप्रियाले चाहिँ प्रायः कति दुइटै भन्छ। अब हाम्रोमा त सबै अब फ्यामिलीमा अब म उता कान्छा बाको छोरा सबै एउटा एउटा छ नि त। अनि त्यही भएर चाहिँ मैले चाहिँ नि एउटा मात्रै भनेको के अरे अब झुकेर इनकेस अब फर्स्ट ट्राईमा अब जतिवटा हुन्छ हुन्छ, तर अब त्यही हो, जुन केटा होस् केटी होस्, मलाई चाहिँ नि एउटा, सुप्रियाले चाहिँ दुइटा भनेछ।
हो, एसजेलाई चाहिँ एउटा, ठिक हो। अनि हामीले चाहिँ अब तिम्रो ग्रान्डफादरकोतिर जान्छौँ होइन। सुप्रियाको कुराहरू पनि भयो होइन, रमाइलो भयो सुप्रियाको कुरा गर्दाखेरि नि। एकछिनपछि नै आउला सुप्रियाको कुराहरू आउला होइन। अहिले चाहिँ हामी तिम्रो ग्रान्डफादरतिर जान्छौँ। अनि उत्तम चोक चाहिँ तिम्रो होइन हजुरबाको नामबाट बाजेको नामबाट बनेको हो नि त। अनि यो कुरा साँचो हो कि के हो खास गरी यो मान्छेहरूले सबैले भनिरहेको हुन्छ, यो कुरा साँच्चै नै हो?
बाजे चाहिँ अब नेपालीमा त इङ्ग्लिसमा के भन्छ, भूपू मन्त्री भनेको के भन्छ इङ्ग्लिसमा?
भूपू मन्त्री भनेको, भूपू मन्त्री भनेको त्यही हो, त्यही भन्छ होला।
एक्स मिनिस्टर? बाजे चाहिँ अब पहिला अब
मिनिस्टर एक्स, त्यही नै त्यस्तै मिनिस्टर त्यस्तै त्यस्तै अब मन्त्री
एक्स मिनिस्टर हो कि एक्स प्राइम मिनिस्टर अब त्यो थाहा भएन। अब बाजे चाहिँ नि पहिलेबाट अब मलाई नि एकचोटि बाजेसँग बाजे मान्नुहुन्छ कि मलाई फेरि बाजेको डकुमेन्ट्री बनाउनु मन लाग्छ क्या पहिलाको लाइफस्टाइलहरूदेखिबाट।
मिनिस्टर होला। हो।
जे होस् बाजे चाहिँ नि त्यो भूपू मन्त्री हुनुभएर चाहिँ नि अब सबैले रुचाउनु भएर अनि बाजेले चाहिँ नि आफ्नो बसेको ठाउँलाई चाहिँ नि अब सबैको सोसाइटी एज अ युनिटी बसोस् भनेर चाहिँ नि बाजेले चाहिँ सबै मिलेर बाजेलाई भोट दियो नि त। अनि त्यो भएर चाहिँ बाजेले चाहिँ आफ्नै भो म आफ्नै नाममा राख्छु भनेर बाजेकै नाममा राख्नुभएको उत्तम चोक।
हो।
हजुर।
अनि अरू कुरा गर्नु लाइफमा के तिमीलाई सबैभन्दा तनाव भएको पल चाहिँ कुन हो अनि तिमीले कसरी ओभरकम गर्यौ त्यसलाई?
तनाव त त्यही हो, मेरो मम्मी टाढिँदाखेरि चाहिँ त्यो बेला पनि हुन त मैले त्यो युट्युबमा भनेको भने खास गल्ती मेरो पनि थियो।
हो।
किन भन्यो भने चाहिँ अब मेरो बानी थाहा छ, तिमीलाई पनि थाहा छ होला, म राति बिहान सुत्छु राति उठ्छु है। अब यस्तो भएको थियो के अरे आमालाई चाहिँ नि डक्टरले भनेअनुसार चाहिँ नि उस भयो रहेछ के अरे लाइक राति नै त्यो के भन्छ त्यस्तोलाई स्ट्रोक आइसक्यो रहेछ। अनि बिहान चाहिँ नि ठ्याक्क आमा ढोकामा हेर्दा म 6 बजे मोबाइल चलाउँदै थिएँ, आमाले ठ्याक्क हेर्नुभयो सुत्ने होइन भनेर ठ्याक्क अनि म एकछिनमा सुतेँ रहेछु। ए इनकेस आमाले भन्नुभएको चाहिँ नि मैले एटलिस्ट केही न केही त गर्न सक्थेँ होला। अनि सुतेँ। अनि पछि बाबाले चाहिँ नि अब त्यही बाबु एकचोटि उठ त आमालाई गाह्रो भयो भन्नुभयो रहेछ। मैले चाहिँ के बुझ्यो भने चाहिँ नि हामी बाहिर जानु लाग्यो गेट खोलिदियो त भनेर मैले चाहिँ निन्द्रामा थिएँ झ्याउ लगाएर सुतेँ। अब पछि फेरि बाबाले उठाउँदा चाहिँ नि आमालाई चाहिँ एकदम गाह्रो भयो रहेछ। अनि छिटछिटो मैले ट्राई गरेँ, अब सकेन अनफोर्चुनेटली, हस्पिटल लाँदालाई यताउता भयो। अनि त्यही थियो। तर मुभ अन हुनु कसरी भन्यो भने चाहिँ अब जस साइडमा त सुप्रिया पनि थियो, अब भाइहरू आफ्नो फ्यामिली त छँदैछ, साथीहरू पनि थियो। मुभ अन भनेको चाहिँ मैले त्यस्तो सोचेन कि लाइक मैले आफ्नै हातले आगो दिएको हो नि त आमालाई। त मैले चाहिँ के सोचेँ मेरो दिमागमा अहिले पनि स्टिल जति भन्यो भने मेरो दिमागमा के छ भने चाहिँ लाइक विदेश जानुभएको छ होला, कुनै दिन पछि फर्किनुहुन्छ भन्ने माइन्डमा छ, ए मरेछ अरे भन्ने टाइपको चाहिँ नि मलाई फिल भएको छैन क्या। थाहा भयो भने पनि जति फोटो हेऱ्यो भने मलाई चाहिँ त्यस्तो फिल भयो। मलाई चाहिँ नि त्यही लङ डिस्टेन्समा छौँ हामी, कुनै दिन भेट्छौँ भन्ने त्यही परले चाहिँ नि सायद त्यसले होला म मुभ अन भएको, न त मैले त्यो डिपले ला मरेछ अरे भएको त म सायद रुन्थेँ होला। त्यही हो मेरो चाहिँ।
अनि एसजेले आफ्नो रिङ फिङ्गरमा नेल पलिस लगाउँछ नि त रातो कलरको, अनि यो रिजन चाहिँ के हो खास गरी यो?
यो चाहिँ त्यही हो के अरे आमासँग हुँदा चाहिँ यो राइट ह्यान्डभन्दा लेफ्ट ह्यान्ड चाहिँ नि मेरो आमाको र मेरो एउटै छ कि थियो। अनि ठ्याक्कै आमाले पनि रातो, आमाले चाहिँ जहिले पनि रातो नेल पलिस लाउनुहुन्थ्यो। अब मैले चाहिँ नि यो ठ्याक्कै यो रिङ पनि आमाको हो, यो त इङ्गेजमेन्टको रिङ भयो, यो चाहिँ आमाको रिङ भएर चाहिँ नि, अनि ठ्याक्कै यो औँला नि डिटो आमाको भएर चाहिँ, अनि आमाको यादमा अब एज अ ट्रिब्युट अब त्यो ह्यान्ड लगाइरहेको, ताकि अब यो फिङ्गर भनेको आमाको प्लस औँठीले नि चिनाउनु भएको छ।
यो खास गरी तिमीले सधैँ बिहान उठ्ने बित्तिकै लगाउँछ, यो के हो?
मैले चाहिँ यो सकेसम्म एकचोटि लगाएपछि अब यो नेल पलिस त त्यही धेरै भयो, एक हप्ता खप्छ। अलिअलि उक्यो, अलि न यतिको त ठिकै हो, अलि धेरै उक्यो भने चाहिँ नि अनि आफैले मेटाइ फेरि लाउने।
अनि हाम्रो गोल्डेन बोय एसजेले चाहिँ गोल्ड एकदम मन पराउनेको रिजन चाहिँ के हो खास गरी?
त्यो पनि आमा नै हो। मलाई खास बिचमा कसरी भयो भने चाहिँ नि, आमाले त अब पहिल्यैबाट गोल्ड लाउने, मैले त्यस्तो इन्ट्रेस्ट थिएन। मैले त उस यति त्यो पङ्कहरू टाइपको लाउँछ, तिमीलाई पनि लाग्छ नि पङ्क, त्यो जमाना यस्तो इमो टाइपको हुन्थ्यो नि त, स्पाइक बेल्टहरू लाउने। अनि बिचमा खोइ कहाँबाट नि एकचोटि आमाले सुनको सानो सिक्री दिनुभएको थियो क्या, त्यो लायो। अनि त्यो पछि चाहिँ नि अनि के अरे युट्युबमा त्यो डर्ट बाइकहरू उडाएको हेर्थेँ नि त पहिलाबाट, एउटा केटाको गोल्डन रहेछ डर्ट बाइक, त्यो मन पऱ्यो। मैले खास सुरुमा चाहिँ नि डर्ट बाइक गोल्डन गरेको थिएँ, क्रस फायर। अनि गोल्डन गरेपछि चाहिँ नि ओहो यो अनुसार त गेटअपहरू पनि अब कपडाहरू पनि गोल्डन कपडा त पाउन्न। अनि बिस्तारै भयो कपडा चाहिँ ब्ल्याक गर्छु, अनि बरु सुनहरू लगायो भने चाहिँ नि ब्ल्याक र गोल्ड कम्बो हुन्छ, बाइक पनि ब्ल्याक गोल्ड हुन्छ भनेर चाहिँ त्यो अनुसारले चाहिँ म खास गोल्डतिर उस भएको, प्रभावित भएको।
गोल्डन बोय भनेर फेमस थियो नि त होइन। अनि एसजेलाई चाहिँ अब जे हुन्छ नि त, अब मम्मी अहिले हेभनमा हुनुहुन्छ नि त होइन, अब मम्मीलाई चाहिँ अब यहाँ बसेर म्यासेज दिन पऱ्यो भने चाहिँ के म्यासेज दिन चाहन्छौ त?
त्यही हो, मैले चाहिँ नि आमासँग एटलिस्ट जे भए पनि लकडाउनले गर्दा चाहिँ नि आमासँग चाहिँ नि मैले मेमोरिजहरू क्रिएट गर्न पाएँ। युट्युबमा नि थोरै छ, धेरै छैन, धेरै भयो 10-12वटा भिडियो छ होला। इनकेस अहिले त्यस्तो सिचुएसन नभइदिएको भए अब मेरो जुन अहिले जस जति सब्सक्राइबर भयो भने जस मेरो अलिअलि हाइप आयो भने मैले सायद आमासँग अझै च्यालेन्जहरू गर्ने, आमालाई डुलाउने, कता कता आमा फेरि बस्नै मान्नुहुन्थेन, अब मसँग डराउने, बाबासँग मात्रै बस्ने बाइकहरूमा नि डुलाएर यताउता के के गर्नुहुन्थ्यो के अरे। त्यही हो म्यासेज त के भने आमालाई, I think I made you proud, त्यही होला।
होइन सही हो, एकदम ठिक हो। अहिले जस आमा हुनुभएको भए थियो नि आमाले नि यही सोच्नुहुन्थ्यो होइन। अनि एसजे अब मम्मीको कुराहरू पनि भयो, सुप्रियाको कुराहरू पनि भयो होइन, अनि बाबाको विषयमा नि केही भन्थ्यौ नि त?
बाबा चाहिँ एकदमै उस हुनुहुन्थ्यो, फ्रेङ्क टाइपको के, अब धेरै बोल्नुहुन्न तर जे गरे पनि केही भन्नुहुन्न कि। सानोबाटै लाइक म एकचोटि 3टा विषयमा फेल भएको, कराउने सराउने केही गर्नुहुन्न बाबाले, अहिलेसम्म गर्नुहुन्न। अब मैले भेप खान्छु, बाबालाई थाहा छ, फर्स्ट टाइम भेप खाँदा नि के भन्नु भने के हो यो भन्यो भने भेप भन्यो भने के असर त गर्दैन हल्का गर्छ भन्दा पनि मैले खान त खाऊ तर लिमिटमा खाऊ त्यस्तो भन्नुहुन्थ्यो। बाबा चाहिँ एकदम फ्रेङ्क टाइपको, धेरै बोल्नुहुन्न तर माया चाहिँ गर्नुहुन्छ। तर जिन्दगीमा अहिले म 30 इयर्स भयो, एकचोटि पनि पिटा खाएको छैन बाबाको।
हो, एकचोटि नै खाएको छैन? अनि फ्यामिलीमा को को हुनुहुन्छ त एसजेको?
अहिले चाहिँ नि म, मेरो भाइ कान्छा बा, बाबा, बाजे बोजे, कान्छी आमा अनि भाइ।
अनि युट्युब जर्नी गर्दाखेरि फ्यामिलीको सबै एकदम मजाको सपोर्ट आउँछ?
सुप्रिया पनि। केमा?
युट्युब।
फ्यामिलीबाट आउँछ। बाजे बोजे चाहिँ नि अहिले पहिला त नि किन यस्तै डुल्ने, तिमीहरू डुल्छ भिडियो हाल्छ यत्तिकै दुःख, आफूलाई पनि दुःख भन्नुहुन्थ्यो क्या। अहिले चाहिँ बिस्तारै बुझ्नुभएको छ कि लाइक अब कतै जानु भएन भने एसजेको अहिले भने नि मैले एसजेको तपाईँ एसजेको बाजे, तपाईँ एसजेको बोजे होइन भने त्यस चिन्ता चाहिँ बिचरा आजकल चाहिँ खुसी हुनुभएको छ बाजे बोजे नि।
अनि एसजेको अब युट्युबमा अथवा कतै अब कतै नेगेटिभ कमेन्टहरूले चाहिँ कतिको इम्प्याक्ट पार्छ एसजेको लाइफमा?
म त चिल हो, मैले जस्तो कमेन्ट आयो पनि लाइक प्रायः मैले कसै कसैको हुन्छ, अब कोहीले त एकदम सिरियसली लिन्छ नि त। अब सुप्रियाले भयो, अब उसलाई कहिले काहीँ अब कमेन्टमा कति मोटाएको त्यस्तो भने उसले मनमा लिन्छ क्या। ए मैले त जसले मुख छाड्यो नि जे भन्यो भने झन् लाइक गरिदिन्छु। टिकटकहरूमा पनि नराम्रो आयो भने लाइक लाइक गरेर छोडिदिन्छु क्या एटलिस्ट। नराम्रो माथि तल नराम्रो नराम्रो कमेन्टहरू रिप्लाई आउँछ नि त, त्यहाँ सबमा टेक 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 लाइक भ्याउने बेर्छ नि त। मैले चाहिँ त्यस्तो जति हेट आए पनि मैले त्यो सिरियसली लिन्न, मायाको त माया गर्छु के अरे, हेटलाई पनि माया गरिदिन्छु।
यस्तो हेटर्सहरू पनि चाहिन्छ नि त होइन? हेटर्सहरू पनि चाहिन्छ किनभने सबैले आफूलाई मन पराउँछ भन्ने पनि छैन नि त।
छैन, हुन्न।
आफू जस्तो चाहन्छ त्यस्तै लाइफ जिउने हो होइन।
हो।
अब उनीहरूले हेर्ने नजरिया हो होइन, आफूले नराम्रो गरेको छैन, मेन कुरा त कसैको लागि नराम्रो सोचेको पनि छैन, गरेको पनि छैन होइन।
हो, त्यो त।
अब हेर्ने उनीहरूको नजरिया हो, अब उनीहरूले जसरी हेर्छ हेर्छ, उनीहरूले हेर गरेर कमेन्ट गरेको ठाउँमा ट्याक्कै लाइक गर्थ्यो, झन् उनीहरू नै औडा हुन्छ होइन। यो त एसजेले त यार गान्धीजीको फिलोसफी अप्नाए जस्तो छ कि।
कमेन्ट पनि गर्न मन लाग्छ के अरे, अब छ्या कस्तो भ्लग हो भने नि thank you so much for your reply भनौँ जस्तो लाग्छ। तर फेरि अब कहाँ त्यत्रो कमेन्ट
त्यो भन्दाखेरि अलिकति उयो हुन्छ, बरु लाइक गरेर छोड्दाखेरि झन् दामी, उनीहरूले आफै बुझ्छ नि त लाइक गरेर छोडेपछि, होइन? अनि एसजे, अनि यो कपालहरू चाहिँ फेरिरहन्छ, होइन? कहिले कुन स्टाइल, कहिले लामो बनाइरहेको हुन्छ एसजेले, कहिले छोटो बनाइरहेको हुन्छ। आज कलरफुल हेयरमा छ एसजे, होइन? ग्रिन कलर। यो कसरी, यो कहाँबाट प्रभावित हुन्छ एसजे चाहिँ?
मेन चाहिँ नि फर्स्ट इयर, म खास कलेज फर्स्ट इयर, के अरे उता एनटिएचएमसी छिन्डाडामा पढ्थेँ नि त कलेज। त्यहाँ पढ्दा चाहिँ कपाल पाल्न पाउँछ अरे भनेर गएको, 12सम्म पाल्न पाएँ, ब्याचलरबाट पाल्न पाएन। अनि ब्याचलर मैले फर्स्ट इयर दिएँ, त्योपछि भो कपाल पनि पाल्नुपर्छ क्या भनेर अनि मैले कलेजै छोडिदिएको क्या, ड्रप आउट गरिदिएको कपाल पाल्नलाई मात्रै।
ए, कपाल पाल्नलाई कलेज
त्यो बेला चाहिँ नि अब हल्का इमो टाइपको, तिमीलाई पनि थाहा छ नि त, यस्तो खालको छोपेर हिँड्ने बानी। अनि बिस्तारै त्यस्तो गर्दा गर्दा अनि कलर एकचोटि चाहिँ ब्लन्ड ट्राई गर्छु भनेर गरेँ। अनि ट्राई गर्दा गर्दा अलिअलि सुहायो आफूलाई, अरूलाई त मतलब होइन, आफूलाई सुहायो जस्तो लाग्यो भनेर चाहिँ अनि पछि के के एक्सपेरिमेन्ट गरेँ। अनि बिचमा अस्ति रिसेन्ट मैले धेरै गरेको भनेको चाहिँ नि सायद यो 1-2 वर्ष अगाडि होला, एकचोटि मैले त्यो हप्सिया स्टाइल गरेको थिएँ। कहिले मुलेट रे, कहिले के रे, कहिले एकचोटि अझ एक्सटेन्सन, फर्स्ट इयरको फाइनल एक्जाम दिँदा नि एक्सटेन्सन जोडेर यत्रो लामो बनाएर गएको थिएँ। त्यो चाहिँ नि क्रो जिरोको फ्यान भएर त्यो अर्को एउटा छ। अनि गेन्जी पनि गरेँ। अनि कलर चाहिँ त्यही, अहिले चाहिँ के भएछ भने नि मेरो कपाल बिस्तारै त्यो धेरै के के लाएर झरेछ नि त, पातलो भएर चाहिँ नि अब त्यो ब्लिच गऱ्यो भने चाहिँ अलिकति बाक्लो देख्छ भन्छ के अरे, अब यो कलरमा नि अलिक बाक्लो देख्यो होला त, भित्र त पातलो छ। अब फुल एक्सपेरिमेन्ट गर्छु, कुन दिन झऱ्यो भने चाहिँ नि अनि टालेर हिँड्नु भन्नु।
होइन, फेरि एसजेलाई जुन हेयर स्टाइल गऱ्यो भने सुहाइ नै रहेको हुन्छ, किनभने हाइट होइन, मेन कुरा हाइट म्याटर्स गर्छ नि त, केटा मान्छेलाई हाइटले गर्दाखेरि दामी देखिन्छ नि त। अनि एसजे चाहिँ फेसन हुन्छ नि, फेसन यस्तो चेन्ज हानेर हुन्छ एसजेले, होइन? अब त्यो कहाँबाट प्रभावित छ एसजे चाहिँ, कुन फेसनबाट प्रभावित छ?
मलाई चाहिँ नि पहिला क्लास 10बाट हो। मलाई चाहिँ नि अब त्यो मेरो अहिले त राखेको चाहिँ राखेको छैन मैले बायोमा। पहिला मैले खास के थियो अरे, सिम्पल लिभिङ हाई थिङ्किङ थियो नि त। मैले चाहिँ सिम्पल लिभिङ युनिक थिङ्किङ भनेर राखेको थिएँ क्या। मैले चाहिँ पहिलाबाट खै किन किन अलिकति छुट्टै बन्न मन लाउने, ड्रेसअपहरू छुट्टै गर्न मन लाउने। अनि आजकल चाहिँ नि हल्का बिस्तारै चाहिँ नि अब नर्मल त क्याजुअल लगाइराखेको हुन्छ। मलाई मेन इन्सपायर्ड भएको चाहिँ जापानिजहरूबाट हो, जापानिज समुराई याकुजाहरू त्यस्तो देखिनबाट। अहिले पनि लाग्यो जापानिज हो कि चाइनिज हो, जे जे भयो भने त्यस्तो थिमहरू चाहिँ नि मनपर्ने भएर चाहिँ मैले त्यो गरेको।
अनि जस्तै एसजेले अब जस्तै आफ्नो सहयात्रीको छोइजङ भाइसँगको गीतमा पनि त एसजे छ होइन त्यहाँ, होइन? तर एसजे छ कि छैन त्यहाँ पुरा ठिस भन्छ, त्यहाँ हेर्ने मान्छेले नि एसजे भनेर थाहा पाएको छैन जस्तो लाग्छ क्या मलाई। त्यो ह्याट टाइपको हुन्छ त्यो, के त्यो अब जापानिज टाइपकै ह्याटहरू लगाएको छ नि त तिमीले, यस्तो छोपेको छ, एसजे हो कि होइन, को हो को हो, त्यहाँ मान्छे ठिस भइरहेको छ।
आँखाले मात्रै चिन्छै चिन्दैन भन्ने।
अनि त्यो अब भिडियोमा ठ्याक्क अब मेन त भोकलिस्टतिर हुन्छ नि त नजर त, होइन? भोकलिस्टतिर हुन्छ, अनि साइडमा ठ्याक्क देखेको भए एसजे भने थाहा हुन्थ्यो। त्यहाँ म्याक्सिममले चाहिँ एसजे भनेर मलाई थाहा पाएको छ जस्तो चाहिँ लाग्दैन कि। तिमीले के भन्छ, तिमी थाहा
प्रायः पनि त्यही हो, सबैले झलस्स त्यो भिडियो अचानक हेऱ्यो भने त चिन्दैन स्योर हो। अब इनकेस अब त्यहाँ अब मैले आफूले स्टोरीमा हालेर म पनि छु भन्यो भने चाहिँ नि अलिकति मान्छेले याद गर्ला। अब बिस्तारै अब त्यो मैले तिमीलाई पनि भन्थेँ, अब नेक्स्ट प्रोजेक्टमा इनकेस भयो भने चाहिँ नि अब ठ्याक्क अब गिटार सोलो पार्टहरू आयो भने चाहिँ नि अब मेरो फुल त्यो मास्क सास्क लगाए पनि म हो भनेर चिनिन्छ नि त। अब त्यहाँबाट त अब एज अ ब्यान्डमा लिड ठ्याक्क हान्दा मेरो मात्रै अनुहार देखाइदियो भने त ए एसजे पुन हो भनेर। चिनेन भने अब सानो के कपडामा एसजे पुन लेखाउन नि।
अनि सहयात्री ब्यान्डलाई चाहिँ कहाँसम्मको उचाइमा पुर्याउने एसजेको सपना छ त?
सपना त मेरो त पहिल्यैबाट एकचोटि अमरसिंह मेलामा नि एउटा ब्यान्ड थियो। त्यो बेला नि रमाइलो थियो, तर उनीहरू चाहिँ अब विदेश कोही अब यहीँ सकिएन, विदेश गयो। अनि जो छेउजन भाइ हाम्रो सिङ्गरको नि बिचरा उसको नि इच्छा अब लाइक हामी चाहिँ नि कहाँबाट इन्सपायर भएको, जन एन्ड the लोकल्सबाट हो। फर्स्ट सो उनीहरूको हेर्दाखेरि अब त्यस्तो गीतहरू त्यस्तो सुन्दा अब पहिलाबाट मलाई पनि त्यस्तो रक जनरहरू मनपर्ने। अनि त्यही भएर हाम्रो प्लान पनि जे होस् एटलिस्ट त्यति हाई त नभनौँ, जे होस् राम्रो अब क्राउडहरू सबै इङ्गेज हुने टाइपको रमाइलो गरोस् भन्ने चाहिँ नि त्यो चाहिँ नि हाम्रो सपना छ भनौँ न।
जे होस्, वान डे हामीले चाहिँ अडियन्सको मन जित्न सकिन्छ भन्ने चाहिँ जे होस् फिल छ। छोइजङ भाइको भोइस पनि राम्रो छ होइन, अब मेहनतहरू गरि नै रहेछ, जे होस् सक्सेस त भइन्छ गरिसकेपछि होइन।
चढ्दैछौँ।
अब बिस्तारै मेन कुरा एसजेले खुलाउनु पऱ्यो यो ब्यान्ड हाम्रो भने जस्तो खुलाउँदै हालेछ, स्टोरी हालेको देखिन्छ होइन। हाल्दाखेरि पनि अब एक्ज्याक्टली अब सपोर्ट गरेको कि आफू नै त्यही ब्यान्डमा हो भन्ने कुरा चाहिँ अलिकति कन्फ्युजिङै छ जस्तो लाग्छ कि मलाई अडियन्सलाई चाहिँ। त्यो चाहिँ एसजेले खुलाउनु पऱ्यो होइन, म पनि छु भन्ने कुरा चाहिँ। अनि सुप्रियासँग अब म्यारिडको कुरा त गरिहाल्यो होइन, अब बच्चा बच्चीको कुरा नि गरिहाल्यो होइन। अनि सुप्रियालाई चाहिँ के लाग्छ, सुप्रिया आफ्नो घरको चाहिँ असल बुहारी बन्न सक्छ जस्तो लाग्छ कि लाग्दैन तिमीलाई?
ऊ त छ, किनभने फर्स्टमै त्यो म क्रियामा बस्दै अब ऊ आएर हेर्थ्यो नि त। अब एटलिस्ट हेर्ने बित्तिकै अब बाबाहरूलाई पनि सुप्रिया र म रिलेसनमा लभमा परेको भनेको ठ्याक्क आमा जब हस्पिटल हुनुहुन्थ्यो नि त लास्ट स्टेजमा, त्यो बेला ठ्याक्क सुप्रिया आएर अनि बाबाहरूले पनि को रहेछ अनि ठ्याक्क त्यहाँ चिनिएको कि अझै लभमा परेको थाहा थिएन। अब म क्रियामा बस्दा चाहिँ सुप्रिया आएर एटलिस्ट हेल्प गर्दै यताउता सामानहरू गर्ने बित्तिकै त्यो क्रिया सकिने बित्तिकै बाबाहरूले के सोच्नु भयो भने ल ऊ सायद बुहारी होला, हाम्रो हुनेवाला बुहारी भनेर अब एक्सेप्ट गरेर अनि ल तिमी एटलिस्ट तिम्रो घरमा पनि कुरा राख, अब भयो भने इङ्गेजमेन्ट गर्नुपर्छ, आमा हुनुहुन्न अब यहाँ घरमा, अब केटी आइमा के अरे के भन्छ त्यस्तोलाई वुमन बिना चाहिँ नि घर खाली हुन्छ भनेर चाहिँ नि अब त्यो कुरा निस्केको हो। त्यही भएर त्यो दिनबाटै मलाई फिल भइरहेको छ ऊ कि like she will be, she is भनौँ न, अब will be होइन, छ।
सी is होइन।
She is.
अनि सुप्रियालाई चाहिँ जस अब केही सजेसनहरू दिन पऱ्यो भने आफ्नो तर्फबाट के दिन चाहन्छौ त?
त्यही हो, ऊ चाहिँ नि अहिले अब जिस्काएको त होइन, अब बिचरा उसको वेट गेन भएर चाहिँ उसलाई एकदम इन्सिक्योर फिल भएछ क्या। मैले अब मेरो च्यानल त भयो, अब हाम्रो सुप्रियाको नि मसँगै डुल्यो भने त अब दुइटाकै च्यानलमा एउटै भ्लग आउँछ नि त, कन्टेन्ट एउटै एउटै हुन्छ। अब मैले यसो सोचेको यहीँ रिभिल गरिदिउँ।
गरिदिउँ।
म र खास म र सुप्रिया चाहिँ नि अब अहिले चाहिँ नि मानेको छैन, ऊ अब वेट लस भएपछि चाहिँ नि उसलाई कन्फिडेन्ट दिएपछि चाहिँ नि अब म र सुप्रिया भएर चाहिँ एज अ कपाल भ्लग चाहिँ नि अब कपाल टाइपको होइन, अब हामी दुइटा चाहिँ नि एज अ सेफ हुन्छ नि कुकिङ सो गर्ने, हामी दुइटा नर्मल पकाएकोहरू एज अ के भन्ने हस्बेन्ड एन्ड वाइफ जसरी रमाइलो गफ गर्दै पकाउने, एभ्री डिसहरू नयाँ नयाँ बनाएर अनि मिल्छ भने आफ्नै साथीहरूलाई बोलाएर तिम्रो त अब यहीँ हामीलाई त्यो प्याकिङ लिएर त्यस्तै जे किचन टाइपको अब के भन्छ घरियासी टाइपको भ्लगहरू चाहिँ गर्न मन लाग्छ मलाई।
एकदम राम्रो। अनि म पनि सुप्रियालाई के भन्न चाहन्छु भने मान्छेले के भन्छ त्योतिर हेर्ने होइन नि त। मन पराउने मान्छेहरूले त उसलाई त उसको ट्यालेन्टले होइन, उसको भोइसले, त्यो कारणले गर्दाखेरि उसलाई मन पराएको हो नि त होइन।
हो।
हामीले चाहिँ के बुझ्नुपर्छ भने मान्छेको जिन्दगीमा चाहिँ अप्स एन्ड डाउन हुन्छ नि त होइन।
हुन्छ।
मोटाउने दुब्लाउने भनेको त्यो नर्मल कुराहरू हो होइन।
पार्ट अफ लाइफ हो।
बिरामी मान्छे भइहाल्छ होइन, मान्छे एउटा शरीर हो, स्वाभाविक हो नि त बिरामी हुनु त होइन। त्यसमा चाहिँ हामीले फोकस गर्नुहुन्न, आफ्नो करियरमा फोकस गर्नुपर्छ, किनभने ऊ राम्रो ग्रोथ भएको मान्छे हो नि त।
हो।
अनि झन् दुईजना भयो भने अब एसजे र सुप्रिया एकै ठाउँमा झन् ग्रोथ भएर राम्रो तरिकाले आयो भने त झन् दामी हुन्छ नि त होइन, अडियन्सलाई पनि दामी हुन्छ नि।
हो।
सुप्रियालाई चाहिँ म एकदम नडराइकन अगाडि लड्नु भन्छु कि म चाहिँ।
मैले पनि त्यही भन्छु, अब जसले सोचे पनि अब जति मान्छेले हेपे नि हेप्छ, तर आफू स्ट्रङ भयो भने त अब अरूलाई बाल्दैन भने त आफ्नो लाइफ राम्रो हुन्छ नि त। अब ऊ चाहिँ अझै इन्सिक्योर जोन, कम्फर्ट जोन बिस्तारै निस्किँदैछ, अझै गर भनेर। त्यो अहिले चाहिँ हामी ब्याडमिन्टन खेल्छ नि त, उसलाई अनि खेल, एटलिस्ट हेल्थको लागि पनि हुन्छ, तिम्रो वेटको लागि पनि हुन्छ, फिजिकली फिट हुन्छौ। अब उसलाई चाहिँ बिस्तारै कम्फर्ट जोनबाट बाहिर निकाल्न छ कि मलाई चाहिँ।
एकदम राम्रो हो। एसएले यो कुरामा चाहिँ निकाल्छ पनि, एसएले जसरी निकाल्छ होइन, एसएले यति गर्छ।
निकाल्नुपर्छ।
र एसएसँग चाहिँ हामी मिठो मिठो कुराकानीहरू गरिरहेछौँ होइन। अहिले चाहिँ हामी ऱ्यापिड फायर राउन्डमा छौँ। अब एसएलाई चाहिँ प्रश्न आउँछ, आगो च्वास्स बालिदिने होइन।
आगो बाल्ने, आगो यस्तो
अब
आगो बाल्यो भने के गर्ने, यहाँ हाम्रो स्पोन्सर क्याफिन कर्नरको पानीले बुझाउने,
क्याफिन कर्नरको पानी छ होइन, क्याफिनको पानीले यस्तो निभाउने कि यस्तो निभाउँछ नि,
मुखमा हाल्यो नि पित्त गरेर
ल पानी खाइदिउँ एक लट होइन। अनि त्यसपछि
ए मिठो रहेछ भन्ने,
मिठो पानी रहेछ, मिठो मिठो एसएले चाहिँ एसएको मिठो आइहाल्यो होइन। अनि त्यसपछि ऱ्यापिड फायर राउन्डमा छौँ। म चाहिँ भन्छु एसएले चाहिँ फास्ट फास्ट ट्याक ट्याक नहिचकिचाइकन फ्याट्ट भन्नु पऱ्यो है।
दिमाग क्याप्चर गरेर फ्याट्ट भन्छ क्या र अब कस्तो हुन्छ अब क्वेसन।
अनि YouTube or music?
YouTube.
YouTube. अनि जोन राई पूर्ण राई?
John Rai.
सोध्नै परेन एसएलाई यो त होइन। Street food or fine food?
Street food.
Street food, Nepali भएपछि त यति त हुनु पऱ्यो होइन। अनि moto vlog or daily vlog?
Daily vlogs.
Daily भ्लगै हो। अनि राजकुमार थापा मगर कि एमआरपी?
राजकुमार थापा।
राजकुमार थापा। राजकुमार थापा अर म गुरुङ?
म गुरुङ। अब त्यो त हाम्रो आफ्नै साथी भएपछि त सबै पोखरेली ग्याङ्स।
म गुरुङ। म गुरुङ अर अदिप गुरुङ?
अब चिने अनुसार अदिप गुरुङ पहिलोबाट।
अदिप गुरुङ क्लोज भएको कारणले गर्दाखेरि एकदम राम्रो हो। अनि त्यसपछि चाहिँ जेभिन अर स्वप्निल?
जेप सोप।
जेप्सो होइन, एउटा रोज्नु पऱ्यो कि।
ला स्वप्निल भन्छु।
स्वप्निल भन्छ।
रिजन भन्नुपर्ने हो?
रिजन भन्ने हुन्छ, मिल्छ।
मेन चाहिँ नि अब त्यो जेबिन चाहिँ नि पछि भेटेको हो नि त हामी। सुरुमा चाहिँ नि सुमित पछि सुमित र स्वप्निल सँगै भेटेको हो। त्यही भएर अब एज अ टाइम स्पेन्ड हामीले धेरै गऱ्यौँ। हुन त जेबिन रमाइलो छ, मान्छे रमाइलो छ, स्वप्निल भन्दा स्वप्निल फेरि धेरै बोल्दैन, तर अब एज अ रिलेसन पहिलेबाट चिनिएको भएर चाहिँ नि अब त्यो अनुसार।
हो, अनि ठिक हो। अनि त्यसपछि स्वप्निल अर छोइजेन?
स्वप्निल।
स्वप्निल। अनि स्वप्निल अर रूपसन?
स्वप्निल।
स्वप्निल। स्वप्निल अर सर्वी?
स्वप्निल।
स्वप्निल। अनि स्वप्निल अर मुस्कान?
मुस्कान।
मुस्कान। मुस्कान अर लक्ष्मी श्रेष्ठ?
मुस्कान।
मुस्कान। मुस्कान अर सुप्रिया?
सुप्रिया। कसो मुस्कान भनेको।
अनि अब एसजेसँग कुरा गरेर धेरै रमाइलो भयो होइन। अब हामीसँग चाहिँ एसजेको लागि चाहिँ गिफ्टहरू आएको छ।
सक्यो?
पहिला गिफ्टहरू पनि दिउँ होइन, त्यसपछि कुराहरू नि हुन्छ।
त्यही त, अलिक कुरा लामो कति छिटो भए जस्तो लाग्यो मलाई।
गिफ्टहरू पनि दिउँ अनि कुराकानी भइहाल्छ होइन।
हुन्छ।
अनि हाम्रो चाहिँ क्याफिन कर्नरको तर्फबाट चाहिँ गिफ्ट दिँदै गरौँ, अनि त्यसपछि कुराकानी गर्दै गर्दा मजा आउँछ।
स्ट्रिट फुड ढुक्क चिल।
अनि क्याफिन कर्नरको तर्फबाट चाहिँ 1500 बराबरको चाहिँ खाजा।
खाजा खाएन भने पैसा पाउँछ?
खाजा खानु पैसा चाहिँ पाउँदैन होइन।
खाजा चाहिँ खान्न पैसा दिने भन्नुपर्छ।
यो चाहिँ हाम्रो 1 विकभित्र जानुपर्ने हुन्छ 1 विकभित्र जानुपर्ने हुन्छ।
ए हो ला।
त्यहाँको क्याफिन कर्नरको खाजाको बारेमा नि केही भनिदिउँ न त, त्यहाँ गएको छ होला पक्कै।
छैन नि म।
गएको छैन?
क्याफिन कर्नर भने त्यो उस होइन, त्यो एनिमीहरू अलिअलि भित्तामा भएको। गएको छैन नि, एकचोटि पनि गएको छैन नि। म बाहिर खासै लेक साइडतिर जान्न। गयो भने त्यो लोकल फुड भनेको त्यो राम बजार, कहिले त्यो नयाँ बजारमा झोल मोमो छ नि,
झोल
त्यो हन्डा सोरुमको पारि, त्यहीँ हो म प्रायः जाने भनेको। यस्तो म यहाँ त अब स्वप्निलहरू जेबिनहरूले भनेर बिस्तारै लेक साइडतिर खाने बानी भएको, नत्र म सिधै त्यता लेक साइडतिर खान्न नि, महँगो पनि छ है।
एसजेलाई फेरि पैसाको कमी छैन, त्यही पनि महँगो छ भन्छ, किन खास गरी?
मलाई मेन चाहिँ नि खानामा चाहिँ म सस्तो खोज्छु, तर एकदम लोकल खोज्छु कि फेरि। अब महँगो खायो भने फेरि खान्छ खान्छ त्यत्रो किन तिरे जस्तो फिल हुन्छ। बरु लोकल चाहिँ जति खायो भने पेट टन्न भयो भने एटलिस्ट मिठो थियो। मलाई फेरि दामी भन्दा लोकल मिठो लाउँछ क्या।
ठिक हो, एकदम ठिक हो। अनि एसजेले चाहिँ अब यहाँ गएर टक्क खाजा खानु पऱ्यो होइन, त्यहाँ गएर खाजा खाने व्यवस्था क्याफिन कर्नरले गरेको छ एकदम होइन, हाइजिन फुड क्याफिन कर्नर।
धेरै धेरै धन्यवाद।
तपाईँहरूले पनि सम्झिनु होला होइन।
ए ब्याक टु ब्याक पनि रहेछ, नदेखेको मैले।
Caffeine corner X back to back हो।
क्याफिन कर्नरमा चाहिँ नि हाम्रो एउटा सोफिन भाइ छ, उसले पनि सिकाउँछ कि बारिस्टा ट्रेनिङ गराउँछ क्या, अनि ठ्याक्क उसकोमा देख्थेँ क्या, अनि फ्राइडे फ्राइडे मुभीहरू स्टार्ट गरेर रहेछ नि त, हरर मुभीहरू आउनु है दाइ हेर्न भन्थ्यो क्या।
बारिस्टा ट्रेनिङ गराउँछ।
म हामी त प्रायः सब हेरिसक्यो हरर मुभी है, हामी त एभ्री पहिल्यैबाट छेउदैन, म त त्यही हो, हामी त घरमै अब 3 वर्षमा हरर मात्रै हेर्ने, अरू फिल्म हेर्दैन हामी। अझै पनि भएर फेरि डराउँछ स्वप्निल, म छेउजन त जहिले नै हरर, नेटफ्लिक्सको प्रायः सबै हरर मुभी सक्का होला हामीले हेरेर, त्यस्तै हुन्छ हाम्रो त।
अनि हाम्रो जोन राईसँग चाहिँ कसरी सम्बन्ध अगाडि बढ्यो त नि?
सुरुमा त्यही हाम्रो यो हावा जस्तैको प्रिमियरमा चाहिँ नि ठ्याक्क मिटाउनु भएको थियो नि त, प्रिमियर आउँथ्यो त्यो बेला ठ्याक्क चिनजान मात्रै थियो, हेलो हाई मात्रै भएको थियो। अनि सेकेन्ड सोमा चाहिँ नि ल कहाँ भएको थियो, हाम्रो चङ्गा फेस्ट भएको थियो क्या त्यो प्रदर्शनी केन्द्रमा। अनि त्यहाँबाट त्यहाँ पनि खासै चिन्थेन। अब त्यहाँबाट चाहिँ नि अब हुन त विवेक दाहरूले चिनाइदिनु भयो होला, एसजेलाई खेलाउनु लाग्थ्यो यताउता भनेर, ऊ एसजे हो भनेर भनिदिनु भएको थियो होला। त्यो बेला नि अब इन्टरेक्ट त भएको थिएन, डाइरेक्ट ब्याक स्टेजमा चाहिँ भेट्दाखेरि चाहिँ नि एसजे ब्रो भनेर चिने जस्तो फिल भयो। अनि त्यहाँबाट एभ्री सोहरूमा चाहिँ म गइराखेको हुन्थ्यो। अनि अरे थ्याङ्कफुल अब हुन्छ नि, अब खुसी पनि लाग्छ कि उसले जनले चाहिँ चिन्दो रहेछ मलाई। अब एभ्री सोमा ठ्याक्क देखेँ भने पोइन्ट आउट मेरो भ्लगमा नि एसजे भनेर यसरी पोइन्ट आउट गरेछ। तर उमेर चाहिँ मभन्दा सानो रहेछ, अब के भन्ने, ब्रदरै भन्छु म अब।
ठिक हो, यस्तो हुन्छ, उमेरले भन्दा पनि मान्छेको क्वालिफिकेसनले नै हो मेन कुरा त होइन, मान्छेको ट्यालेन्टले नै गर्ने हो नि त मेन कुरा। उमेरले त के नै हुन्छ र होइन, कोही मान्छे 50 वर्षमा सक्सेस भइरहेको हुन्छ, कोही मान्छे 35 वर्षमा सक्सेस भइरहेको हुन्छ होइन, उमेरले त केही पनि हुँदैन खास गरी। Age is just a number. अति बुढो भयो जस्तो लाग्छ त?
हुन त लाग्छ,
फिल भइसक्यो
आफूलाई कि ए 30 वर्ष पुग्यो, तर मन चाहिँ नि मेरो फेरि चञ्चले बच्चा टाइपको छ मन। सुप्रियाले 30 वर्ष भयो अझै बच्चा जस्तो चकचके जे पनि हँसाउने जिस्किने, हेर्दा उमेर चाहिँ गयो होला तर मन चाहिँ नि गएन।
तर मन बुढो भएन। अनि एसजेलाई चाहिँ जस अब ट्रेकिङहरू जान घुम्न एकदम मजा लाग्छ नि त होइन।
अनि कहिलेकाहीँ त्यस्तो गएको बेलामा के अब कसै दुर्घटनाहरू भएर कहिले एकदमै आत्तिएको, मन आत्तिएको त्यस्तो छ कि छैन त?
त्यस्तो चाहिँ नि मलाई अहिलेसम्म त भएको छैन। एक खास सुरुमा चाहिँ मलाई एकदम झ्याउ लाउँथ्यो ट्रेकिङ भन्ने खास। अनि बिस्तारै भाइहरूसँग अब रूपसन शर्मिलाहरू अब हाम्रो ग्रुप हिँड्दा हिँड्दा अब जबरजस्ती हिँड्न पऱ्यो। अनि बिस्तारै चाहिँ नेचरसँग लभ भयो। अब ट्रेकिङहरू पनि जानु मलाई त्यस्तो चाहिँ भयो। सुप्रिया चाहिँ एकचोटि भएको थियो, कहाँ हो जाँदै गुरुङ मोहन दाईहरूसँग जाँदा चाहिँ नि उसलाई फेरि जुगा डर लाग्छ क्या, जुगा टालेर त्यहीँ अड्केर कराएर है यताउता। मलाई चाहिँ के डर लाग्छ भने चाहिँ नि हिँड्दा त ठिकै छ, ओर्लिँदाखेरि चाहिँ मेरो जहिले पनि चिप्लिन्छ कि खुट्टा, अनि त्यो डर लाग्छ कि ला स्टेपमा चिप झुकेर चिप्लेला कि भनेर, अनि बिस्तारै टेकी टेकी हिँड्छ कि म फेरि। अहिले त्यस्तो चाहिँ नि भएन मलाई चाहिँ नि। उसमा चाहिँ नि हुन्छ अब लाइक अलिकति हाई अल्टिट्युड जाने हो, जाने प्लान गऱ्यो भने अब एबिसीहरू त्यस्तोमा जाऊँ न त, त्यता जाऊँ के अरे उता के अरे लोमनथाङ त्यस्तोमा जाऊँ भन्न त भनेछ भाइहरूले। झुकेर आफूलाई त थाहा छैन अब जिउले के माग्छ, तर ला लेत लाउने हो कि हाई अल्टिट्युड सिकनेस होला होला त्यही डर आउँछ कि पहिल्यै, अनि त्यही भएर गएको छैन।
त्यस्तो केही नि हुँदैन, त्यस्तो सोच्नु पर्दैन, आफू कन्फिडेन्ट भएर हिँड्यो भने भइहाल्छ नि होइन।
मेरो चाहिँ
अनि एसजेको चाहिँ अहिलेको के अरे अहिले भन्दा नि फर्स्ट क्रस चाहिँ को हो त नि?
फर्स्ट होइन हौ, अहिलेसम्म नि एउटै छ भन भन।
हो, एसजेले हल्का ढाँट्यो, कति वर्षको उमेरमा भयो होला त नाम नभनी पनि?
होइन, नाम त चिन्छ हौ, फेरि ठ्याक्क अब नाम ल गेस गर्नु हुन त गेस गर्न सक्दैन होला।
हो?
एज अ रिलेटिभ उमेरमा चाहिँ नि म ठुलो हो, मभन्दा एक वर्ष सानो। त रिलेटिभ अनुसार चाहिँ बोजूको कसको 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 थ्रुबाट चाहिँ नि लाइक दिदी पर्नुभयो। She is a Nepali actress. अब अगस्तमा फिल्म आउँदैछ, ल को होला गेस?
ल अब मलाई रिस हाल्यो, रिलेटिभ्स भनेपछि यताउता भनेपछि त पुन भनेपछि गुरुङ हो।
गुरुङ। हाम्रो चाहिँ नि बाई the way के अरे फ्यामिलीमा सबै फिमेलहरू गुरुङ हुनुहुन्छ क्या।
उसमा दसैँमा आउनु लाग्यो?
केमा?
फिल्म दसैँमा आउनु लाग्यो?
दसैँ होला खोइ, अगस्तमै आउँछ कि आउन त्यो थाहा भएन।
अगस्त भनेपछि दसैँमा पऱ्यो होइन?
ड्यास ड्यास लास्टमा टप छ।
मैले बुझिसकेँ कि, मैले त्यही त भनिरहेको छु, दसैँमा आउनु लाग्यो भनेर सोधिरहेको छु। Jerry on top. Jasita Gurung.
अनि जस पहिला राम्ररी लाउँथ्यो, अब दिदी अब एज अ रिलेटिभ अब मैले त त्यो भन्थेँ, मेसेज गर्थेँ, पछि रिप्लाई ब्याक आउँदा डेन्जर रमायो कि म।
हो,
अस्ति उसमा फर्की फर्की मुभीमा अनि ठ्याक्क दिदीले चाहिँ भाइ भनिदिनु भयो। अब म कन्फ्युज भयो, उमेर अनुसार त म ठुलो हो जस्तो लाग्थ्यो भने। अब हुन त के हो न, एज अ रिलेटिभ चाहिँ नि अब दिदी हो, त्यही नि राम्री लाग्छ।
एकदम मनपर्छ होइन।
अनि अर्को क्रस चाहिँ नि
अनि अर्को को छ
त्यो त अलिकति +18 वाला हो।
भन नि त, को रहेछ +18, के फरक पर्छ त?
ल हामी यहाँ कतिजना छ, राइलिल ब्ल्याक चिन्छ कि चिन्दैन?
को रे?
यो त चिने।
भनेपछि को खतरा रहेछ त होइन?
राइलिल ब्ल्याक एसियन, अहिले चाहिँ मुस्लिम भएछ।
ए भनेपछि हाम्रो यहाँ जयकान्त सिग्रे चाहिँ खतरा रहेछ, उसमा खतरा हालिसक्यो होइन?
P dot star
मैले बुझिसकेँ त्यो भनेपछि 18 प्लस भन्ने त्यो बुझिसकेँ होइन, तर को भनेर कसम चिने होइन कि होइन।
फटा लास्ट।
यस्तो यस्तो हुँदो रहेछ कि एसए नढाडिकन भन्नुपर्दाखेरि चाहिँ होइन, जस्तै अब हामी पहिला त जसले पनि हेर्छ नि होइन, नर्मल थिङ, जसले पनि नहेरेको ए मैले हेरेँ त्यो भन्न पर्दैन कि, रियालिटी कुरा जसले पनि हेर्छ।
भन्ने मात्रै हो।
तर जब म्यारिड भइन्छ नि त्यो हुन्न रहेछ कि, जस्तै म्यारिड भएर उस भएपछि अब एभ्री टाइम सँगै भइन्छ नि त होइन, एभ्री टाइम सँगै भइन्छ, जतिखेर सँगै हुन्छ।
त्यो त हो।
अनि त्यो भएपछि अब भन्न त भन्छ नि, ए यो आछ यो आछ यसमा यो आछ, अब आफूले एउटा हेरे हुँदैन कि फेरि देखायो भने त त्यो बाहिरी बसेकोलाई यस्तो देखाएको त त्यो हेरेको त के अर्थ भएन नि होइन।
ल मनिषले कहिले हेरेको फर्स्ट, कति क्लासमा थियो?
फर्स्ट त म यार
उल्टा क्वेसन।
लगभग मैले त उसमा हेरेँ कि, जस्तै म 8 7 8 क्लास 9 क्लास थियो होला होइन। अब त्यो बेलामा त कस्तो एसए यार,
फर्स्ट टाइम त्यहाँ हेरेको त्यति क्लासमा हुँदा हेरेको?
अनि यस्तो हुन्थ्यो नि त एसए यार, अब हाम्रो बेलामा कहाँ थियो त नि अनिको, अब त्यो डिभिडीको चक्का मागेर हेर्नु पऱ्यो, त्यो पनि साथीकोसँग माग्ने हो, अनि साथीसँग मागेर घरमा डिभिडी लगेर ठ्याक्कै हेर्ने हो नि त। कहाँ अनि मोबाइलमा हेर्न पाउने चलन थिएन नि त। फर्स्ट टाइम चाहिँ अब जस्तै त्यही मैले 8 क्लास त्यस्तैमा हेरेँ होला, 8 क्लासमा, त्यही पनि साथीसँग चक्का मागेर घरमा कोही नभएको मौका छोप्नु पऱ्यो पहिला सुरु त होइन,
त्यो त त्यही हो।
हो कि भन न। अनि तिमीले चाहिँ कति वर्ष उमेर हुँदा हेरेको त नि?
वर्ष त थाहा होइन, क्लास वानमा होला मैले।
क्लास 1मा हेरेको?
फ्यामिली मेम्बर को हो त भन्दैन, त्यहाँ सिडी थियो के रहेछ भने ठ्याक्कै हेरेको ड्याङ्ग त्यस्तो रहेछ,
परेको।
सुटुक्क एक्लै सेक्कु यसरी।
सही हो, सही हो, एकदम। तर त्यो फेज चाहिँ भन्दाखेरि मान्छेले भन्छ, त्यो एकदम जसको पनि हुने कुराहरू हो नि त, होइन?
हुन्छ।
अनि नहुने भएको भए पो त्यो लुकाउनु सुकाउनु भन्ने छैन। तर पहिला अहिले जस्तो फ्रिडम त थिएन नि त, जे भने नि, होइन?
थिएन,
त्यो बेलामा त घरमा कोही नभएको बेला यस्तो मौका पारेर हेर्नु पर्थ्यो, होइन?
सिडी किन्न गएको यस्तो गाह्रो हुन्थ्यो त्यहाँ।
सिडी त साथीहरूसँगै खोज्थ्यो कि त्यो।
म त म्युजिक मेनिया जान्थेँ, म्युजिक मेनिया गएर के भनेर भन्ने, चुप्ला लियो, पैसा तिरेँ, यता आँखा कन्ट्याक्ट नगर्ने, फाँडी।
मास्क, त्यो बेला मास्कको चलन थिएन होला।
कहाँ हुने, यतिकै तल हेरेँ, सिडी कति भयो दाइ भन्यो भने यति भन्यो भने ठ्याक्कै दियो, नहेर्ने क्या कन्ट्याक्ट। हेऱ्यो भने त फेरि अब लुक्स दियो भने त ला यो यस्तोले नि हेर्दो रहेछ भन्ने पर्ला फिल हुने क्या।
तर अनि एसजेलाई चाहिँ सबैभन्दा मनपर्ने नेपाली नायिका त जसिता भइहाल्यो। अनि बलिउडमा चाहिँ को छ त नि?
ला, कन्फ्युज हुन्छ यार बलिउडमा एक्ट्रेस, होइन? एउटा चाहिँ नि उसमा त्यही त, एक्टर त ऊ छ नि मेरो फेभरेट, थाहा चाहिँ थाहा छैन।
एक्टरको त के कुरा गर्नु त नि? एक्टरको?
मनिष। बलिउडमा त एउटा कृति सनन हो क्या हो, चिन्छै चिन्दैन?
छ, चिनेछु।
हिरोपन्तीको है। उयो होला, फर्स्ट टाइम मैले हिरोपन्ती हेर्दा राम्रो लागेको। अरू त सबै राम्रै छ, तर कृति सनन नै भनौँ।
अनि हलिउडमा चाहिँ?
हलिउडमा त ला टन्नै हौ, नामै बिर्सिन्छ। सुरुमा झलस्स त्यो मेरो ड्रेसअपहरू अनुसार मन परेको त के अरे नाम, मार्गरेट रोबी हो कि के अरे, हार्ली क्विनकै त्यो उसको सुसाइड स्क्वाडको।
एक्ज्याक्ट नाम त मलाई थाहा छैन उसको। मैले मान्छे चाहिँ चिनिसकेँ तिमीले भनेपछि, त्यति भनेपछि मैले बुझिसकेँ।
ओल्ड एजमा चाहिँ टाइटानिकको हिरोइन।
टाइटानिकको त फिल्मै बवाल छ है। जे होस्, अनि एसजेले चाहिँ अब पहिलाको जेनेरेसन र अहिलेको जेनेरेसनमा चाहिँ कतिको भास्ट डिफ्रेन्स पाउँछौ?
ए, केमा एज अ लाइक?
जेनेरेसन जस्तै अब जुन फेसिलिटिज अब प्रिभियसली तिमीले अब 11, 12 भन्दा अगाडि युज गर्न पाएको थिएन नि त। जस अहिलेको जेनेरेसनले युज गरिरहेको फेसिलिटिजहरू अथवा अहिलेको जेनेरेसनको यो ट्रेन्ड हुन्छ नि त, ट्रेन्डिङ कस्तो छ, पहिलाको जेनेरेसन कतिको भास्ट डिफ्रेन्स पाइरहेछौ?
भास्ट त धेरै छ नि। अब पहिला अब हामीले युट्युबमा जाँदा नि त्यो घरमा नेट नहुने, अब अहिले जतिको फास्ट हुन्थेन। के अरे, मैले त्यो मोटो भ्लग स्टार्ट गर्दा मैले रातभरि छोडिदिन्थ्यो। अब आज 8 बजे, बेलुकाको 8 बजे अपलोड गऱ्यो भने भोलि बिहानको 8-10 बजे बल्ल अपलोड हुने। मेन अब एज अ भ्लगर चाहिँ नि त्यो थियो। अब ग्याजेट्सहरू पनि पहिला त्यस्तो पाउँथेन। गोप्रो 5ले खिचेको अहिले 13 आइसक्यो है, क्वालिटी पनि यादै गरेन त्यो बेला। अनि अरू त के भनौँ, जस फिचरहरू अहिले चाहिँ धेरै छ। अब अहिलेको अपर्च्युनिटीहरू पनि छ, तर गाह्रो पनि छ फेरि। अब युट्युब अनुसार जाने हो भने पहिला अब त्यो बेला मैले यतिकै एउटा भिडियो हालिदिएको, आफै मोनिटाइज, वाच टाइम कति कट्यो, के कट्यो, मोनिटाइजेसन अटोमेटिक अन भयो। अहिलेको लागि त के के गर्नु पर्दो रहेछ, वाच टाइम यति चाहिँदो रहेछ, सब्सक्राइबर यति हुनुपर्छ, त्यो चाहिँ झ्याउ छ। अब लाइफमा त अहिले त धेरै पाउँछ नि, अब जे गऱ्यो भने अब यत्रो सजावटहरू पनि पहिला कहाँ यस्तो पाउँथ्यो त। अहिलेको जेनेरेसन अहिलेको लागि चाहिँ राम्रो छ, तर पहिलाको चाहिँ नि हाम्रो 90sहरूको चाहिँ फेरि रमाइलो छ नि त्यो पलहरू।
90sको पलहरू चाहिँ धेरै रमाइलो छ नि त, होइन? जस्तै पहिला हामीले जुन भोगियो, अहिलेकोले भोगेको छैन जस्तो लाग्छ कि, होइन? अब 90sकोले अब माटो पनि खायो नि त, होइन? अब अहिलेकोले खासै माटो खाने अवस्था र सिचुएसन भुइँबाट झर्नै दिँदैन आम्बाउले, बोक्या बोक्यो हो के अरे। पहिला त एक ठाउँमा राखेर छोड्थ्यो, बाबा आफ्नो काम गरेर हुन्थ्यो, होइन? ट्याक्क आयो एकछिनमा हेऱ्यो, ए ठिकै रहेछ भन्यो, हुर्किहाल्थ्यो नि त, होइन? तर अहिले त्यस्तो छैन नि त।
छैन नि।
भुइँबाट तल त झर्न दिएको त कुनै प्यारेन्ट्सले पनि देख्दैन। कुनै आफ्नो सन्तानलाई चाहिँ कुनै प्यारेन्ट्सले पनि कमी होस्, होइन, मेरो सन्तान सधैँ माथि नै होस् भन्ने जस्तो लाग्छ, जस्तो चाहिँ लाग्छ मलाई।
हो।
होइन? अनि जस अब यो क्लब बारहरूको विषयमा चाहिँ एसजेको के छ धारणा?
म त खासै छैन, म त्यस्तो टाइपको मान्छे होइन नि। अब क्लब गयो भने अब साथीभाइहरूले जाऊँ भनेर जाने हो, त्यहाँ गयो भने नि यत्तिकै बस्यो, मोबाइल चलायो, त्यो नाच्ने साच्ने भाइ। मलाई चाहिँ कन्सर्टमा चाहिँ नि हुन्छ फेरि। कन्सर्टमा चाहिँ नि अब त्यो पर्पल हिल्स चाहिँ नि गएको छैन, त्यो स्वप्निल भाइहरूले नि जानु तपाईँलाई मनपर्छ, लाइक स्टेज सोहरूमा चाहिँ मजा लाउँछ, तर क्लबहरूमा चाहिँ नि मलाई त्यस्तो भाइबै आउँदैन।
भाइब आउँदैन।
चिल भेप तान्यो, बस्ने, मोबाइल चलाउने।
एसजेले चाहिँ जो सब ड्रिङ्क्सहरू चाहिँ केही गर्दैन?
टेस्ट चाहिँ नि गरेछु, तर कोक्स।
कोक्स।
जहिले पनि कोक।
अनि कसै एउटा कुनै फिमेलहरूले चाहिँ जाम, डेटिङ जाम भनेर डाइरेक्टली एप्रोच गरेको छ कि छैन त नि?
ला, त्यस्तो त छैन। एकचोटि चाहिँ नि दाइ के अरे अब तपाईँलाई मनपर्छ I love you चाहिँ भनेछ मेसेजमा चाहिँ नि, त्यसरी डेटिङ मतलब कतै जाऊँ न दाइ घुम्न दाइ होइन, अब जे भन्यो भने दाइ बोयफ्रेन्ड भन्यो भने त्यसरी चाहिँ नि भनेको छैन।
डाइरेक्टली चाहिँ भनेको छैन।
Thank God.
Thank God हो।
भनेको त गइदिइहाल्थ्यो अरे।
अहिलेको चाहिँ तिमीलाई फरवर्ड चाहिँ को छ जस्तो लाग्छ यस्तो केसमा चाहिँ? डेटिङ जाम भन्नेमा केटा फरवर्ड छ जस्तो लाग्छ कि केटी फरवर्ड छ जस्तो लाग्छ?
भाइहरू कुरा अनुसार त केटी छ जस्तो लाग्छ र। खतरनाक।
सुन्ने हो नि त, होइन?
नेगेटिभ वेमा होइन, पोजिटिभ वेमा। जे आजकलको त लजाउने टाइपको छैन नि त, ढुक्क फ्रेङ्कली भनिदिन्छ। अब केटीहरूले पनि मन पराउँछु, कतै घुम्न जाऊँ, यस्तो यस्तो, let's go for a date, short डेटहरू भन्नेहरू टाइपको पनि हुन्छ नि त। पहिला त कहाँ त्यस्तो थियो, पहिला त हामीले भन्नु पर्थ्यो, घुमाइफिर सुप्रियालाई पनि घुमाइफिर गरेर खाजा खान जाऊँ है भनेर त्यसरी लानु पर्थ्यो। अहिलेको लागि त हेलो हाई भन्यो भने त डाइरेक्ट भेट्ने।
आज बोलिरहेको हुन्छ, भोलि होइन?
गोलिरहेको हुन्छ।
नर्मल भइसक्यो अहिले त है।
नर्मल भयो नि धेरै।
यो जस्तै यो चेन्जेसलाई चाहिँ के भन्छौ त नि, यस्तो चेन्जेसलाई चाहिँ?
त्यस्तोलाई के भन्ने यार?
अब जस्तै पहिला पहिला त अब जस अब तिमी आज बोल्यौ नि त होइन, बोलेर त्यो किस खाँदाखेरि पनि त्यो सेक्स गऱ्यो भन्दा ठुलो थियो नि त होइन पहिला पहिला त, होइन?
त्यो बेला थियो नि।
त्यो अब डेटिङ भनेको कस्तो हुन्थ्यो भने साथीले एउटाले कुर्थ्यो नि त, साथीले एउटा कुर्थ्यो, अब स्कुलको कुनै क्लासमा होइन, कतै कुनामा ठ्याक्क डेटिङ त्यो बोलेर आयो भने नि त्यो अब त्यो बोले किस पनि यस्तो किस होइन नि त, फेरि डाइरेक्ट टङमा होइन नि त, फेरि गालामा किस सेक्स गऱ्यो भन्दा पनि ठुलो थियो नि त, होइन?
गालामा भन्यो नि त्यो त ठुलो भन्थ्यो नि त।
पुरा हल्ला हुन्थ्यो नि त, वेले त किस खायो।
त्यति भन्यो भने त सब गऱ्यो भन्ने टाइपको फिल।
अनि म्याक्सिममको पहिला पहिला लभ चाहिँ त्यो साथीहरूले जिस्काउँदा जिस्काउँदा पर्थ्यो नि त। अहिले त त्यो मेहनतै गर्नु परेन कि, डाइरेक्ट गयो, घरमा गयो, ट्याक यसको आइडी के हो, ट्याक पत्ता लगायो, डाइरेक्ट च्याटिङ, अब आफैले मिलाउनु सक्यो त। पहिला त हामीलाई त साथी
कहाँ साथी चाहिन्थ्यो नि, लेटर पास गर्थ्यो।
लेटर पास गर्नु पर्यो।
त्यसलाई भन्दैन, ए भन्नु भन्ने।
कसै कसैको जिस्काई जिस्काई पर्ने फेरि लभ होइन पुरा।
अलिकति स्ट्रेट फरवर्ड सिधै ड्याङ ड्याङ ड्याङ, मन पऱ्यो भने पऱ्यो, परेन पऱ्यो, अर्को पायो ड्याङ डुङ।
आज रिक्वेस्ट पठाएँ, एक्सेप्ट भयो भने यास होइन, अनि सेकेन्ड केस चाहिँ अनि गफ गऱ्यो गफ गऱ्यो, त्यसपछि यास आयो भने जाने होइन, होइन त? पुरै सजिलो के लास्ट एकदम त्यो उसै एकदम फास्टै भयो क्या होइन। जेनेरेसन चाहिँ एकदम यो चाहिँ एकदम टेक्नोलोजी पनि फास्ट बनाइदियो, हामीलाई चाहिँ स्लो नै बनाएको रहेछ। तर हामीले जस सबै कुराहरूको अनुभव लिन पाएको नि त, त्यही खुसीको कुरा हो। अब हामीले पहिला त्यो जेनेरेसन नै पार गरेको छ, अहिलेको नि त जे नि हामीले थाहा नभए पनि भाइहरूको कुरा सुन्दा त रमाइलो लाग्छ नि त, होइन? आज यो गरेछ, हिजो त्यो गरे होइन, रेगुलर के अब चेन्ज भइरहेछ कि उनीहरूको लाइफस्टाइलै चेन्ज भइरहेछ कि होइन, एउटै उसमा छैन कि हाम्रो त एउटै उसमा हुन्थ्यो नि त। अनि एसएले चाहिँ अब स्कुल पढ्दाखेरि के अब जस्तै पेन्सिल झार्ने न्युमा चाहिँ यसरी फर्केर तल झरेर यसरी फर्क्यो कि फर्केन त नि?
यस।
फर्क्यो?
ए, त्यो त कलेजमा पनि गरेँ नि हो।
कलेजमा पनि भयो। त्यो अहिले हुन्छ जस्तो लाग्छ कि लाग्दैन?
ट्वार यसरी त हिँड्ने होइन, अलिकति साइड लुक चुस्स देख्ला कि भन्ने
फेरि हल्ला चाहिँ के हुन्थ्यो थाहा छ? सबभन्दा सोझो फर्स्ट बेन्चमा बसिन्छ भन्थ्यो नि त होइन?
म पनि फर्स्टमै बस्थेँ।
होइन, तिमी सोझो एकदम।
सोझो।
फर्स्ट बेन्चमा बस्नेको चाहिँ पेन्सिल झार्नलाई रहेछ जस्तो हो क्या चाहिँ। होइन, फर्स्ट बेन्चमा बस्ने मान्छेले फेरि लास्ट बेन्चमा हरामी हरामी बस्छ भन्थ्यो नि त होइन?
भन्थ्यो।
तर हल्ला फर्स्ट बेन्चबाटै आउँथ्यो कि देखियो। लास्ट बेन्चले त कसरी थाहा पाउँथ्यो?
भित्ता मात्रै पछाडि फर्किनु।
लास्ट बेन्चको लागि त त्यहाँ औडा कि अब एकछिन उस गरेर भयो नि अगाडि पुग्नु पर्ने हुन्थ्यो नि त होइन? त्यो केसहरू चाहिँ जसकोमा नि हुन्छ जस्तो लाग्छ, तर अहिलेको जेनेरेसनमा हुन्छ कि हुँदैन होला जस्तो लाग्छ कि मलाई यो।
त्यही त है, अब पहिलाको त्यो जुन हामीले त्यो फेजहरू यसरी पार गऱ्यौँ, अहिलेको चाहिँ छैन जस्तो लाग्छ। त्यो मजा छुट्टै थियो नि त पहिलाको त। त्यसरी त्यो आफैले भने जस्तै साथीहरू मिलाएर लभ लेटर सुटुक्क पास यताउता थ्रु कनेक्सन गर्ने, अहिलेको त डाइरेक्ट अनलाइनबाट बोल्छ त। त्यो एक्सपिरियन्स रमाइलो थियो नि त हाम्रो त्यो जर्नी चाहिँ।
ब्यागमा अब कसैले थाहा नपाउने गरेर टोइलेट गएला ब्यागमा लेटर हालिदिने होइन?
कहिले फुल मिठाई दिने।
अनि एसएले चाहिँ बर्थडे मनाउँदाखेरि के पहिला पहिला अब जस्तो चक्लेट लिएर गयो नि होइन, केटीहरू सबैलाई, केटा केटी साथी सबैलाई बाँड्थ्यो कि आफू मिल्ने मिल्नेसँग मात्रै बर्थडेको चक्लेट खान्थ्यो कि के गर्थ्यो?
लाइक स्कुलमा बाँड्न त सबै बाँडिदिन्थ्यो। अनि मेन चाहिँ नि टिचर, फिमेल टिचरलाई चाहिँ बढी दिन्थ्यो।
फिमेल टिचरहरूलाई चाहिँ बेसी दिन्थ्यो।
म स्कुल पढ्दा चाहिँ किन किन टिचरहरू मन पर्थ्यो, फिमेल टिचरहरू।
हो, सरहरू चाहिँ मन नपर्ने फेरि?
सर त ठिक।
भनेपछि एस चाहिँ पहिल्यैदेखि नै फिमेल मात्रै मन पराउने रहेछ त्यो एस चाहिँ यार, होइन? अनि खेलकुदमा चाहिँ कस्तो थियो? अब गेमहरू चाहिँ कुन कुन खेल्थ्यो एसजेले?
खेलकुद त म पहिला त त्यही अब के अरे स्कुल पढ्दा पनि सुरुमा त उस लाउँथ्यो कि त्यो डर छ कि भनेर इन्डोर गेमहरू खेल्नु खोज्थ्यो। अब नर्मल अब चेसहरू, क्यारम बोर्ड, टेबल टेनिस पनि कहिले काहीँ, बास्केटबलहरू त्यस्तो चाहिँ नि खेल्दै खेल्दैन, फुटबल त झन् खेल्दा नि खेल्दैन। अहिले चाहिँ नि बिस्तारै त्यहाँबाट सिधै स्कुलबाट कलेज अहिलेसम्म बिचमा डाइरेक्ट सब ग्याप, जिम त त्यो त मान्दैन, अब टेबल टेनिस, चेस मात्रै, क्यारम बोर्ड त्यति मात्रै। अहिले चाहिँ बिस्तारै बल्ल अब 30 लागेपछि बुढो फिल भयो कि भनेर चाहिँ ब्याडमिन्टन अब एज अ अब हेल्थको लागि मात्रै, फिट हुनलाई।
हेल्थको लागि चाहिँ ब्याडमिन्टन जस्तो गेमहरू चाहिँ इन्डोर गेमहरू म्याक्सिमम् मन पर्थ्यो एसजेलाई चाहिँ।
अनि त्यही न डर्दैन कि भनेर त्यही क्या, घाममा फेरि डढ्छ नि त भन्ने त्यो सोच आउँथ्यो।
पुरा हेल्थ, त्यो हेल्थ कन्सियस त भएको तर स्किनको मात्रै क्या अब।
स्किनको भित्र गएन, स्किनको मात्रै।
एसजे चाहिँ सोझो पनि थियो भनौँ, अब त्यो अब यताउता नखेल्ने, अनि नट्टी पनि रहेछ एसजे चाहिँ होइन, भित्रबाट नट्टी हो पुरै।
बाहिरबाट सोझै भित्रबाट चाहिँ नि।
अनि अब आगामी दिनहरूको कुरा सुनाउनु पर्दाखेरि चाहिँ आगामी दिनहरू चाहिँ कसरी लैजाने प्लान छ त एसजेको?
लाइफ अनुसार अब मेन त अब अहिले बिजी भनेको त्यही अब म्युजिक र युट्युबमै बितिरहेछ। त्यतिले मात्रै पनि पुग्दैन जस्तो लाग्छ। अब अहिले म, सुप्रिया, अब हामी दुइटालाई त पुग्ला, बाबा फ्यामिली त अब आफ्नो त आफै गर्नुपर्छ। इनकेस भोलि चाहिँ फ्युचरमा अब आफ्नो बच्चा भयो भने चाहिँ नि यतिले युट्युब र उसले नि कोहीले त अब विदेशीहरूले त पुगाएको छ, अब मिस्टर बिस्टहरू जस्तो त ढुक्क पुगाएको छ, हामी जस्तो त अब युट्युबले धान्नेन। अनि अब त्यो भएर चाहिँ अहिले चाहिँ नि हामीले अर्को प्रोजेक्ट भनेको अब केही बिजनेस गरौँ कि भने अहिले माइन्ड सेटअप राख्दैछु, के गर्ने झन् थाहा छैन। अब बिस्तारै जे केही न केही त गरौँ भने एज अ त्यो मेन त्यो बिजनेस फोकस भयो भने त अब युट्युब र म्युजिक लाइफ भनेको त साइड सपोर्ट हुन्छ नि त। बिचमा एउटा बिजनेस खोल्यो, त्यसमा राम्रो गर्न खोज्यो, अनि साइड साइडबाट चाहिँ ब्यालेन्स गर्ने। अब त्यही अहिले चाहिँ त्यो के बिजनेस गर्ने भनेर त्यही सोचिरहेको छु, माइन्ड सेट गरिरहेको छु।
अब एसजेसँग चाहिँ हाम्रो रमाइलो कुराकानी पनि भयो होइन। अब एसजेलाई चाहिँ हल्का एकछिन रुवाइदिउँ न त। हाम्रो अकिराको तर्फबाट चाहिँ हाम्रो गिफ्ट आएको छ होइन, अकिरा स्टोर्स नेपालकोबाट चाहिँ होइन, हेरौँ न यसो गिफ्ट आएको छ, खुसी पनि हुन्छ एसजे।
रुवाउने ए ओइल पेन्टिङ हो,
ओइल पेन्टिङ भन्दा नि अब उस टाइपको क्या
आँसु झन् झर्दैन होला, मैले देखिसकेँ हौ यहाँ झलस।
हो, लाइटले देख्यो
पहिलाको फोटो होइन त यो, आमा र मेरो।
होइन, हल्का इमोसनल हल्का फोटोले बनाइदिउँ एसजेलाई होइन, खोलेर हेरिदिउँ न।
खोल्नुपर्छ र मैले यहीँ छायामा देखेको छु।
अकिरालाई पनि केही दुई शब्द भनिदेऊ, अकिरा स्टोर्स नेपाल।
अकिरा ल पख्ने त म यसो खोलेर ल कुन पाटो फेरि ए झन् फेरि फोटै च्यात्देला यार मान्छे पुरै।
अनि त्यहीँबाट खोल्ने हो, खोल्दा हुन्छ। एसजेलाई चाहिँ च्यालेन्जेसहरूसँग लड्ने बानी परिसकेको छ। अब एसजे रुँदैन कि होइन, स्ट्रङ भइसक्यो कि एसजे।
झन् त्यस्तो होइन म होइन के अरे अब एक्लै हुँदा चाहिँ नि है, अब राति कहिलेकाहीँ एक्लै हुँदा रुन्छु, तर अब साथीहरू भाइ दाइ जो भए पनि अरूको अगाडि चाहिँ किन किन रुनै सक्दैन क्या, खप्छु होला सायद भित्रभित्र, तर त्यसरी रोएको चाहिँ छैन हौ। लाग्यो त डेन्जर साह्रो हो नि त।
च्यातिदेऊ न। अनि त्यो निस्किन्न, अनि बडी बनाएको के काम लाग्यो त नि, अनि
फोटो त निस्किन्न फेरि, बडी बाहिर मात्रै हौ। 30 वर्ष कट्यो त अनि कहाँ
30 वर्षले नि अनि त्यस्तो हुन्छ त एसजे यार। 30 त भर्खर यङ भयो जस्तो फिल हुनुपर्ने।
उसले होला सायद त्यो मोटर भ्लग नगरेर होला, बाइक राइडहरू अनि थाकिन्छ। अहिले चाहिँ नर्मल अब एज अ के भन्छ हाउस वाइफ भनेपछि हाउस हस्बेन्ड, अहिले घर सम्हाल्नु पर्ने भएर चाहिँ उस भयो होला।
अलिकति गाह्रो भएको हो,
मा कसम डेन्जर साह्रो यार, नचेतो हो क्या।
उल्टोबाट च्यात्दै हुन्छ नि त। ठिक छ, अब भइसक्यो, अब धेरै छैन।
मलाई होइन मेन त्यही त यो तान्दा फेरि यताको यो पेटक्क च्यातिन्छ होइन अनि। यो कहाँबाट पायो हौ फोटो? फेसबुकबाट हो?
यो अकिरा नेपाल, अकिरा स्टोर्स नेपाललाई नै सोध्नुपर्ने हुन्छ।
ए हो, कुरा गर्दै गरेर म खोल्दै गर्छु।
अकिरा स्टोर्स। ल एसजे चाहिँ जस हामीले चाहिँ के सोच्यौँ भने मेन चाहिँ अकिरा स्टोर्स नेपालले चाहिँ कुरा गर्नुभएको थियो। मेन चाहिँ एसजे चाहिँ मलाई जहाँसम्म लाग्छ मम्मीको विषयमा नै अलिकति इमोसनल हुन्छ होला भनेर नै
हुन्छु, अब भित्र त छु नि त, बाहिर देखाउन सकिन्न, अब के भने बानी यस्तो भयो।
हामीले चाहिँ खास गरी मम्मीको नै गर्ने अनि कुरा हाम्रो खास गरी अब अरू अरू नै फोटो राख्ने कुरा भएको थियो।
कैँची छ?
च्यातिदियो कि त्यति अब
लास्टै गाह्रो चरात्त हुन्छ जस्तो लाग्यो मलाई त यार। के चाहिँ हुन्न नि यसरी तान्दा?
खै म हेल्प गर्छु नि, केही नि हुन्न, म हेल्प गर्छु है।
ल दुईजना मिलेर यसो यो भयो क्या गाँठी हो।
एकै ठाउँमा भयो कि
पेन्टिङमा म त फोटो होला भनेको।
यो यस्तो छ अरे, यो चाहिँ अब पुरानो फोटो हो नि त एसजे। अब यो चाहिँ टाढाबाट हेर्दाखेरि राम्रो देखिन्छ भन्ने कुरा आयो, क्लियर देखिन्छ भन्ने कुरा आयो।
क्लियर देखिन्छ नि त।
अनि जस मेमोरीको हिसाबले हाम्रो क्यामेरातिर पनि देखाइदियो अडियन्सहरूलाई।
Thank you so much Akira, Akira मात्रै हो,
Akira Nepal stores,
Akira Nepal store for making this memorable. भित्र त अब छुइरहेछ, अब आमा भनेपछि त ज्वला पनि छुन्छ नि त, आमाको माया भनेको। त्यो अब बाहिर चाहिँ अलिकति देखाउन सकिन्न, फोन आयो भने नो वरिज।
होइन, अब कसैलाई अब यस्तो खालको होइन उसहरू क्यानभासहरू अब यस्तो यस्तो उसहरू बनाउन इच्छा छ भने चाहिँ होइन, पेन्टिङ होइन, यो उसै हो कि प्रिन्टै हो हुन चाहिँ।
ए पेन्टिङै गरेको हो? प्रिन्ट। ए
जस अकिरा नेपालमा चाहिँ अनलाइनमा पनि बनाइन्छ कि अकिरा स्टोर्स नेपालमा।
नाइस।
एसजेको यो साइजको फोटोहरू चाहिँ कत्रो साइजको बनाएको छ यो बेलाको फोटोहरू चाहिँ?
कस्तो छैन नि, यो त त्यो सानो एल्बमको लागि सानो हुन्छ नि फोटो, त्यो मात्रै छ।
यो फोटो के
मैले आमाको चाहिँ नि अब त्यही अब क्रियाहरू उस हुँदाखेरि चाहिँ नि आमाको फोटो चाहिन्छ भने ठुलो गर्थ्यो, यही होला सेकेन्ड ठुलो भनेको मेरो। अब यो चाहिँ नि मेरो सानो अब स्टुडियो रुममा सजाउनु वाला छ।
ए एसएलाई चाहिँ अनि रियाक्सन भिडियोहरू नि बनाउनु मन लाग्छ नि त होइन? अनि त्यो बाहेक अरू के के कस्तो बनाउनु मन लाग्छ भिडियो, यस्तो भइदियो हुन्थ्यो भन्ने जस्तो चाहिँ कस्तो भिडियो चाहिँ लाग्छ तिमीलाई?
ए मलाई त के के बनाउला भन्छ अब सुप्रिया सुमित भाइहरूले, तपाईँ धेरै भन्छ मात्रै गर्नुहुन्न, अरूले गरिदिइहाल्छ रियाक्सन भिडियो। मेन भनेको अब म्युजिक भिडियो फिल्महरूमा नि अब रियाक्ट गर्नु मन लाग्छ, तर मेन भनेको कपिराइट आउन सक्छ नि त। अब आफै चिनेकोहरूको गीतहरू त केही हुँदैन। अब उसहरू गर्नु मन लाग्छ अलिकति स्केरी त्यो सिनहरू क्लिपहरूमा नडराइने हेर्ने। गेमिङ च्यानल पनि खोल्नु मन लाग्छ, म गरौँला भन्थेँ मैले, कसरी सेटअप म गरिदिन्छु भनेको थिएँ, म फेरि जोसै थिइनँ अहिले। कन्टेन्ट त टन्नै गर्नु मन लाग्छ, रियाक्सन भयो त्यो भयो, अब मिस्टर बिस्ट टाइपको अरूलाई कति खेलाउने, अब फेरि त्यो अनुसार बजेट पनि हेर्नु पऱ्यो।
त्यो पनि गाह्रो हुन्छ। मेन कुरा नेपालमा त अब उनीहरूको स्पोन्सरहरू आउँछ नि त होइन, यहाँ स्पोन्सरसिपले पनि धेरै गाह्रो पार्छ नि त।
हो, त्यो त गाह्रै पर्छ।
अब स्पोन्सर थोरै अमाउन्ट हुन्छ, देखिँदाखेरि नै हाई देखिन्न नि त। अब आफूले अब इन्कम भए पो खर्च गर्ने मेन कुरा होइन।
हो
अब खर्च पनि कतिसम्म गर्ने, थोरै खर्च गऱ्यो ए त्यति भन्ने जस्तो धेरै खर्च गरौँ आफूले सक्दैन।
हो, त्यो त त्यो भन्छ, आफूलाई घाटा हुने।
मेन कुरा आफूले नि त आफ्नो लागि त सोच्नु पऱ्यो नि त होइन, आफ्नो लागि नसोचेपछि त गाह्रो हुन्छ,
हो हो, उठ्न पऱ्यो अब त्यत्रो खर्च गरेरै अब उठेन भने भन्दै भयो।
समस्या भइहाल्छ नि होइन। लगानी इन्भेस्टमेन्ट गरेर मात्रै भएन, इन्भेस्टमेन्टबाट हल्का आफूलाई पनि त आउनु पऱ्यो नि त। भोलिको दिनमा कसरी बाँच्ने, जो पनि मान्छे नै हो, बाँच्नु परिहाल्यो होइन।
हो त्यो त पऱ्यो।
अब यो फिल्डलाई नै हेर्नु भने दुःख भनेको त यो फिल्ड नै त हो नि, वर्कै त हो नि यो हिसाबले।
हो
मान्छेले हेर्दाखेरि पो ए मान्छेले के सोध्छ भने रियालिटी भन्नुपर्दाखेरि त्यो भारी बोकेकोलाई होइन, पाउसो खनेकोलाई त्यसलाई यसले हेर्दा कति दुःख गरेको छ भन्छ कि। अब त्यो नर्मली दिमाग चलाउने होइन, त्यो दिमाग चलाउने नि अहिलेको सिचुएसन भनेको जेनेरेसन चेन्ज भइसक्यो नि त। मेन कुरा अहिले मान्छेले काम हार्डवर्क होइन कि दिमागले काम गर्ने हो नि त।
हो,
तर त्यो पहिलाको जेनेरेसन बुझ्दैन कि त्यो अब पाउसो गरेको भारी बोकेको अथवा त्यो अफिस गएको देख्यो भने त्यो मात्रै भन्न थाल्छ कि होइन, दुःख भन्न थाल्छ।
त्यो मात्रै दुःख भन्छ
तर हार्डवर्क त सबै फिल्डमा हुन्छ नि होइन।
हामीलाई, भन्छ अब युट्युबमा डेली भ्लग हालेन भने इनकेस अब कोही त अब म गुरुङ त हालेछ, ऊ त जोस जोसमा। अब हामी जस्तो कहिले अब यताउता हिँडिरहेको हुन्छ, बिजी भएर दाइ डेली हाल्नु किन ढिलो, मान्छेहरूले देखिँदैन नि त। अब हामीलाई छ भिडियो टन्नै छ, एडिट गर्न किन पाएन होला। मैले प्रत्येक भिडियोमा भन्छु यसरी कारणले अलिकति ढिलो भएछ, डिले भएछ भ्लगहरू भन्छ, मान्छेले सबै हेर्दैन भ्लग आजकल, वाच टाइम पनि आधी हुन्छ। अब त्यही हेरेको भए चाहिँ बुझ्थ्यो होला। अब सधैँ त डेली हाल्न त इच्छा छ नि, अब काम कहिले परिस्थितिले कहाँ के गर्छ अब थाहा छैन, त्यो अनुसारले नि कहिले ढिलो भएको कारण त्यही हो। अब तिम्रो पनि आउँछ भनेको मैले एक हप्ता भयो होइन बनाइदिन्छु भनेको थियो, टाइम आउँथ्यो त। अब त्यो बिचमा फेरि त्यो परिस्थितिले चेन्ज हुन्छ नि त, अब के भयो अचानक अब त्यस्तो भयो, फेरि हस्पिटलमा कुर्न पर्ने रे, अब हिजो आउँछ भने फेरि हिजो पनि बस्नु पर्ने रे भन्यो, आजै बस्नु पर्ने भने अब नसुतिन आयो त्यो गर्नु।
यस्तो हुन्छ अब मान्छेले चाहिँ के हुन्छ भने एसजेको अब खुसियालीहरू मात्रै देखिरहेको हुन्छ नि त होइन, रमाइलो लाइफहरू मात्रै देखिरहेको हुन्छ, तर त्यो पर्दाभित्रको कहानी त आफ्नो ठाउँमा छ नि त होइन।
मधेसकोमा छ।
कति पीडाहरू हुन्छ होइन, त्यो पीडाहरूसँग त आफू त लड्दै हिँड्ने हो नि त।
हो हो
मान्छेले अब घरबाट बाहिर निस्क्यो अरे होइन, घरबाट बाहिर निस्किँदाखेरि छोरा मान्छे हो नि त, घरमा भित्र झगडा परेको अरे भयो, तर घरबाट बाहिर निस्किँदाखेरि त मुसुक्क हाँस्नु त पऱ्यो परेन, कोही पनि ओए भन्यो भने मुसुक्क त हाँस्नु पऱ्यो, त्यहाँ भर्खरै स्याहार भएर आएको हो कि, त्यही पनि निस्किँदाखेरि त मुसुक्क स्माइल त हान्नु पऱ्यो नि त, र त बिजोग होइन।
हो पऱ्यो हो पऱ्यो। हो
अनि आज चाहिँ हाम्रो एन्टिक ग्यालरीको तर्फबाट नि एसएलाई गिफ्ट दिन चाहन्छु होइन।
ब्याक टु ब्याक ह्यासट्याग राख्छ राख्दैन आफूहरूले है, hashtag back to back.
राख्छ, hashtag back to back राख्छ। यो चाहिँ एसएले घरमै गएर हेर्ने हो फेरि, यो घरमै गएर हेर्ने हो गिफ्ट चाहिँ।
त्यो हो, मलाई प्याक छ होला नि त।
प्याक छैन, यत्तिकै छ, तर त्यो चाहिँ लिन पऱ्यो पछाडिबाट फेरि।
ए हो,
यो चाहिँ यहाँ हेर्ने होइन फेरि होइन, ट्याक्क घरमा गएर हेर्ने हो।
भन्दा झोला चाहिँ नि एन्टिक ग्यालरी, यहाँ पछाडि ह्यासट्याग ब्याक टु ब्याक। घरमा चाहिँ म अब कुनै भ्लगमा जोडेर गर्नु होला अनबक्सिङ गरेर।
त्यही गर्दा हुन्छ, किनभने हामीले चाहिँ यस्तो हुन्छ क्या, हामीले आफैले अर्गनाइज गरेको कारणले गर्दाखेरि पनि हामीले के गिफ्ट दियो भनेर हामीले देखाउनु हुँदैन, हामीले अरूहरूलाई चाहिँ राम्रो गर्दाखेरि ठिक हुन्छ। बाहिर जो जसले हेल्प गर्नुभएको छ हामीलाई स्पोन्सरसिप गरेर, जस्तै अकिरा नेपाल, क्याफिनी कर्नर होइन, उहाँहरूलाई नै thank भनेर चाहिँ हाम्रो यसमा ठिक हुन्छ। अब हाम्रो तर्फबाट पनि केही न केही दिउँ न त एउटा सानो भन्ने हुन्छ नि त, त्यो हाम्रो इच्छाले। अनि एसएलाई चाहिँ यहाँ आएर चाहिँ के कस्तो फिल भयो त?
त्यही हो, सुरुमा चाहिँ मलाई लास्ट चार्ज जस्तो लाग्यो है, यतिकै हो रमाइलो। अब हुन त क्वेसनहरू त भयो, राम्रै भयो थियो, बिच बिचमा यतिकै के के उल्टो पाल्टो कुरा हुन्छ भनेर चाहिँ रमाइलो भयो भनौँ। अब मैले चाहिँ त्यही अब टाइम ढिलो भए पनि जे कति छिटो अझै बोल्नु पर्छ क्या हो, 1-2 घन्टा मजा आउँदो रहेछ कि यसरी बोल्न।
हो?
अब सिरियस टाइपको त्यो इन्टरभ्यू जस्तो टक भए त अलिक गाह्रो हुन्थ्यो होला, रात ढिलो समय बिते जस्तो हुन्थ्यो होला। यसो रमाइलो भन्दा कति भयो हामी गरेको
मलाई त घडीमा मैले टाइम सेटै गर्दिनँ कि मलाई
हो, कति 1 घन्टा होला फिलै भएन नि त। अब म त अझै 2-3 घन्टा रातभरि गरौँ भने पनि हुन्छ।
जस रमाइलो भयो।
ल अति रमाइलो भयो।
अनि एसएलाई पनि एकदम आफ्नो अमूल्य समय दिएर हाम्रोमा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद है, धेरै धेरै धन्यवाद होइन।
ए ढुक्क आएर हाम्रो साथीहरूलाई त ढुक्क नि।
अब एसए र सुप्रियासँग नि अहिले हाम्रो यस्तो छ कि एसए हाम्रो सिङ्गल सेटअप मात्रै भइरहेको छ नि त, अनि हामी पर्फेक्ट नभइकन हामीले डबल सेटअप गरेर अलिकति फाइदा पनि छैन।
हो
हाम्रो अडियन्सहरूले पनि यो कुरा बुझिदिनुहुन्छ होला, किनभने हाम्रो स्टार्टिङ फेज हुन्छ, स्टार्टिङ फेजमा चाहिँ धेरै गाह्रो हुन्छ नि त होइन, कति अब्सट्राकलहरू पार गरेर यहाँसम्म आएको छ होइन।
हो
भन्न त अब हामीले नि भन्दाखेरि चाहिँ ओहो ए त्यो अन्त हो नि भनेर जब फिल्डमा छिरिन्छ होइन, अब युट्युब त्यो भ्लगै बनाउने केसमा पनि के अब त्यो छिरिन्छ होइन, छिरेपछि बल्ल थाहा हुँदो रहेछ क्या तिनी हो र ए, त्यो नि
थाहा हुन्छ। जब यो भिडियो खिच्ने हामी त हो भन्ने पर्छ, अब त्यहाँ छिरेपछि के के हुन्छ
अनि त्यो सानो सानो कुराले होइन अब्सट्याकल ल्याइदिन्छ नि त होइन। त्यही कारणले गर्दाखेरि पनि हाम्रो भ्युवर्सहरूले बुझिदिनु होला, माया देखाइदिनु होला।
त्यो त है। जे जस्तो भ्लग सग भयो भने पोजिटिभ वेमा लिइदिनु होला भन्न चाहन्छु। त्यही हो, नेगेटिभ लियो भने तपाईँहरूलाई जसले नेगेटिभ लिन्छ उसलाई घाटा हो, हामी त अब आफ्नो एउटा राम्रो गर्ने हो।
सकेसम्म जसले पनि आफ्नो 100 दिन खोज्छ नि, जसले नि 100 दिन खोज्छ।
हो त्यो त हो।
अब मान्छेले सबैले सबै पर्फेक्ट हुन्छ भन्ने नि हुन्न, सबै ट्यालेन्ट हुन्छ भन्ने नि हुन्न नि त होइन। ठिक छ ल, एसएसँग निकै रमाइलो कुरा भयो। एसए र सुप्रियासँग नि हामी फेरि भेट्छौँ होइन।
लास्टै रमाइलो, म नसुत्दा यस्तो रमाइलो भयो, सुतेर निन्द्रा पुरा हाल्दा डेन्जर। एक दिन चाहिँ गफ मात्र के त्यो के यो चाहिँ कसरी छ अरे हाम्रो
हाम्रो यो कसरी छ भने back to back.
टाइटल के छ अरे Back to back. अनि सपोज अब फिचरिङ यस्तो यस्तो छ नि त, अर्को चाहिँ यतिकै रमाइलो गफ मात्र के फुल ऱ्यान्डम सुरुबाट
यसको लागि चाहिँ स्क्रिप्ट चाहिँ एसएले लेख्छ अरे होइन,
खाना खायो के खायो भनेर कुरा
एसएले स्क्रिप्ट लेख्छ अरे होइन, होइन त यो कुरा ग्रहण भयो।
हो।
यसको लागि चाहिँ एसएले स्क्रिप्ट लेख्छ अरे होइन, अनि एसए र म बसेर फेरि रमाइलो कुरा गर्ने रहेछ होइन।
ढुक्क। त्यो चाहिँ एज अ भ्लग टाइममा चाहिँ ऱ्यान्डम गफहरू
अनि मैले चाहिँ एसए थकित पनि थियो भनेर मैले लामो क्वेसनहरू पनि सोधिनँ होइन, एसए थियो नि त, थकित थियो नि त, त्यही कारणले गर्दाखेरि मैले लामो क्वेसनहरू पनि सोधिनँ।
ए ढुक्क हो।
एसएलाई पनि ठिक्क टाइम होस् होइन, हाम्रो भ्युवर्सहरूलाई नि अब यो हाम्रो स्टार्टिङ च्यानल पनि हो नि त होइन, त्यही कारणले गर्दाखेरि लामो पनि लेन्थी पनि धेरै लामो पनि मजा आउँदैन भन्ने हिसाबले चाहिँ हामीले छोटो बनायौँ होइन।
हो।
अब हाम्रो भ्युवर्सहरूलाई चाहिँ दुई शब्द मिठो एउटा देऊ, अनि त्यसपछि हामी पनि बिदा भइदिउँ।
अब के भन्ने, अब मेन भनेको हाम्रो मनिष साथीलाई, हाम्रो एन्टी ग्यालेरीलाई धेरै धेरै धन्यवाद फर ह्याभिङ मी है। अब सुरुमा चाहिँ मलाई नै अलिकति नर्भस फिल लाग्यो, कस्तो क्वेसन सोध्छ। अब हुन त अब रियलमा त साथी हो, तर अब भ्लगमा त अब एज अ अलिकति सिरियस जेन्टल भएर सोध्छ होला, अब जसरी नर्मल गफ जस्तो जसरी भयो। सो त्यही अब मेरो फ्यामिली सबैजना हुनुहुन्छ, हाम्रो के छ एन्टी ग्यालेरी नै छ, त्यसबाट आउँछ होइन।
एन्टिक प्रोडक्ट
एन्टिक प्रडक्टसँग चाहिँ माया देखाइदिनु होला, सब्सक्राइब गरिदिनु होला। हामी दुइटा भनेको साथी हो, जसलाई सब्सक्राइब गरे नि उता फ्यामिली यता, यता फ्यामिलीबाट यता गरिदिनु होला। अनि त्यही जे जस्तो भ्लगहरू अब यो लामो होस् छोटो होस् तपाईँहरूले हेरिदिनु होला। मान्छेहरूले त्यो सुरुमा अलिकति हेर्छ छोडिदिन्छ कि, हो त्यो बुझ्दैन कि लास्टमा अब के त राम्रो कुराहरू भनेछ कि झुकेर छ्या यो मनिष भन्यो भने, अब सुरुमै भन्थ्यो नि, ला यसको बारे यस्तो भन्यो, लास्टमा के थाहा अब त्यो किन छ्या भनेको भनेर त्यस्तो बुझ्दैन। त्यही भएर फुल हेरिदिनु होला सकेसम्म है। अब त्यही हो, अब मलाई भ्याइदिनु भएकोमा धेरै धन्यवाद, मिठो।
Peace out.